हुन्छ, फेरि पनि सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, हामी आजको क्लासलाई सुरु गर्नेछौँ। हुन्छ, हामी आज क्लासलाई सुरु गर्नुभन्दा अगाडि परमेश्वर हुन्छ, हामी यस समय प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना आज म आफै गर्नेछु। हुन्छ, आउनुहोस् हामी सबैजना एकैछिन परमेश्वरसँग अगुवाई माग्नेछौँ। स्वर्गीय पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। फेरि पनि तपाईँले आज हामीलाई यस ठाउँमा भेला गर्नुभएको छ। आज यो निकै समयपछि अनि हामी यस ठाउँमा तपाईँको चरणमा आउँदछौँ प्रभु। अनि हामी आज फेरि पनि कुराहरू सिक्नेछौँ तपाईँको वचन को विषयमा, तपाईँको वचन कसरी प्रयोग गर्ने, तपाईँको वचनलाई कसरी हामीले चलाउन सकिन्छ, अनि तपाईँको वचन के हो भनेर यी कुराहरूलाई हामी अध्ययन गर्दैछौँ। जुन कुरा आज हामी सिक्दैछौँ, तपाईँ हाम्रो माझमा रहनुभएको होस्। कुनै पनि अल्छी निन्द्राको आत्मा नहुन सकेको होस्। जे जति हाम्रो क्षमता अनुसार हामी बुझ्न सक्छौँ त्यो कुराहरूलाई हामीले बुझ्न सकेको होस्। तपाईँको पवित्र आत्मा को प्रेरणाद्वारा आज हामीले केही पनि सिक्न सक्दैनौँ। अनि प्रभु, हामी तपाईँको फेरि पनि यो उपस्थिति, तपाईँको उपस्थिति हामी माग्दछौँ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो क्लासमा तपाईँ हाम्रो साथमा रहनुभएको होस्, प्रत्येकको साथमा तपाईँ रहनुभएको होस्। फेरि पनि यो क्लासलाई तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, फेरि पनि हामी सबैजना भेला भएका छौँ। हजुरहरूलाई मैले वाट्सएप ग्रुपमा एउटा नोट पठाएको छु, जुन चाहिँ याकुब 3 अध्यायलाई चाहिँ विश्लेषण गरेर चाहिँ त्यहाँनिर चाहिँ विश्लेषण गरिएको छ। जुन चाहिँ हामीले याकुब 3 अध्याय पढ्दाखेरि त्यहाँबाट के के भन्न खोजेको याकुब 3 भन्ने कुराहरू हामीले पाउँदछौँ। अस्ति हामीले एक अध्यायलाई हेरेको थियौँ भने आज हामी एकचोटि 2 अध्यायलाई हेर्नेछौँ। त्यसपछि बाँकी रहेको 12 सम्म चाहिँ हजुरहरूले अध्ययन गर्नुहोला र नबुझेको खण्डमा चाहिँ हजुरहरूले सोध्न सक्नुहुनेछ। अनि हामी चाहिँ अहिले पाठ 4मा छौँ र पाठ 4को शीर्षक हेर्छौँ भने चाहिँ जिब्रोको चरित्रहरूको र विश्लेषण भनेर चाहिँ हामीले हेरेका छौँ भने आज फेरि पनि हामी त्यही पाठलाई हामी अगाडि बढाउनेछौँ। अब हामी पाठ 2लाई एकचोटि हेर्नेछौँ। हजुरहरूसँग बाइबल छ भने हजुरहरूले साइडमा बाइबल पनि पल्टाउनु पर्ने हुन्छ। याकुब को पुस्तक अध्याय खण्डलाई हेर्दै हामी अध्ययन गऱ्यौँ भने एकदमै झन् सजिलो हुनेछ हामीलाई। याकुब 2 अध्याय 3 अध्यायको 2 पदमा हामी हेर्छौँ भने चाहिँ यहाँनिर चाहिँ बाइबलमा पद चाहिँ यसरी लेखेको छ, यहाँनिर म पढ्नेछु। किनकि हामी सबै धेरै भुल गर्दछौँ, जुन मानिसले आफूले बोलेको कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ भनेर चाहिँ यहाँ भनिएको छ। अब चाहिँ यहाँनिर चाहिँ कस्तो भुलको विषयमा अनि कस्तो लगामको विषयमा अब हामीलाई एउटा खण्डको एउटा पद मात्र पढ्दाखेरि त हामीलाई कहिले पनि के हुन्छ भने हामीले बाइबल चाहिँ कस्तो हुन्छ भने हामीलाई कहिले पनि हामीले बाइबल अध्ययन गर्दाखेरि चाहिँ एउटा खण्ड अथवा एउटा पदलाई लिएर मात्र चाहिँ अथवा एउटा कुनै पनि च्याप्टरलाई मात्र पढ्छौँ भने चाहिँ हामीले त्यो कुराहरू चाहिँ बुझ्न चाहिँ अलिक गाह्रो हुन्छ हामीलाई। किनभने हामीले त्यो पुस्तकको ऐतिहासिक पृष्ठभूमि हामीलाई थाहा हुनुपर्दछ, अनि त्यो पदको पृष्ठभूमि अनि त्यो अध्यायको पृष्ठभूमि सबै कुरा चाहिँ हामीले जानेन भने चाहिँ हामीलाई चाहिँ एकदमै गाह्रो चाहिँ पर्दछ। अनि कुनै पनि बाइबलको खण्ड अथवा पदलाई अर्थ लाउनको लागि चाहिँ हामीले चाहिँ सबै अगाडिको खण्डहरूलाई पनि अध्ययन गर्नुपर्दछ। अनि सबै कुराको चाहिँ बाइबलमा चाहिँ हामीलाई चाहिँ उत्पत्तिदेखि प्रकाशसम्म हामीलाई चाहिँ जेनरल नलेज चाहिँ हुनुपर्दछ है। कथा कुनै कस्तो जेनरल नलेज भने अब तपाईँ हामीलाई चाहिँ भित्र अनि गहिरो गहिरो कुराहरू भन्दा पनि जेनरल नलेजमा चाहिँ कस्तो भने उत्पत्तिमा के भयो, अनि चारवटा मुख्य घटनाहरू, चारवटा विशेष व्यक्तिहरू, अनि उत्पत्तिमा भएका विभिन्न किसिमको कसरी मानिस सृष्टि हुँदै गयो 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 र कसरी मानिस पापमा पर्यो, अनि कसरी मानिसलाई बचाउनलाई परमेश्वरले अगमवक्ताहरू, राजाहरू पठाउनु भयो, विभिन्न न्यायकर्ताहरू पठाउनु भयो, अनि मानिसहरू तै पनि सुध्रेनन्। अनि त्यसपछि परमेश्वरले विभिन्न दण्डहरू दिनुभयो।
त्यसो गर्दै गर्दै इजरायलीहरूको परमेश्वरले अब्राहमलाई चुनिकन नयाँ इजरायली जाति खडा भयो। अनि नयाँ इजरायली चाहिँ कोबाट भयो? याकुबको सन्तान 12वटा सन्तान कुलबाट भयो। अनि त्यो 12वटा कुल बिस्तारै गएर मिश्रमा गयो। मिश्रमा गएर उनीहरू चाहिँ मिश्रमा चाहिँ दासत्वको रूपमा काम गरेर बल्ल बल्ल बिस्तारै उनीहरू चाहिँ सङ्ख्यामा बढ्दै 70 जनादेखि लाखौँ हुँदै गरेर चाहिँ उनीहरू चाहिँ कसरी भयो भनेर चाहिँ पुरानोदेखि येशू ख्रीष्ट कसरी आउनुभयो अनि येशू ख्रीष्ट कसरी मर्नुभयो भनेर चाहिँ पुरानोदेखि नयाँ करारसम्म चाहिँ हामीलाई चाहिँ जेनरल नलेज चाहिँ हुनुपर्दछ। फेरि जेनरल भन्ने बित्तिकै त्यो टुपी टुपी मात्र चाहिँ होइन, तर हामीलाई चाहिँ जेनरल नलेज भन्ने बित्तिकै चाहिँ अलिकति मजाले बाइबललाई चाहिँ एक्सप्लेन गर्न सक्ने खालको जेनरल नलेज हामीलाई भयो भने चाहिँ हामीले कुनै पनि पद अथवा कुनै पनि अध्याय पढ्दाखेरि चाहिँ हामीलाई ठ्याक्कै याद हुन्छ, ओ यसले चाहिँ त्यो समयको घटनाको लागि रिफ्लेक्ट गर्दैछ अथवा देखाउँदैछ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ थाहा हुन्छ। जस्तै कि नयाँ करारमा हामी हेर्छौँ भने चाहिँ कति पदहरू चाहिँ येशू ख्रीष्टले बोल्नुभएको छ, कति वचनहरू बोल्नुभएको छ, अनि कति पावलले पनि हेर्छौँ भने पुरानो करारलाई पनि निकाल्दै नयाँ करारमा पनि नयाँ करारमा बोल्दैछ। अनि त्यो कहाँबाट बोल्यो बोल्यो भन्ने कुरा हुन्छ। हामीले नयाँ करार पढ्नलाई पुरानो करार बुझ्नु पर्दछ र पुरानो करार पढ्नलाई चाहिँ नयाँ करार पनि हामीले सबै बुझेको हुनुपर्दछ। त्यसै कारण चाहिँ हामीले बाइबल अध्ययन गर्दाखेरि चाहिँ हो त्यसरी चाहिँ अध्ययन गर्नुपर्दछ। अनि बल्ल चाहिँ हामीले चाहिँ कुनै पनि पदको चाहिँ मजाले अर्थ लाउन सकिन्छ अथवा त्यो पदलाई चाहिँ हामीले बुझेर अरूलाई पनि बुझाउन सकिन्छ। हुन्छ, हामी यहाँ 3:2 हामी एकचोटि हेर्नेछौँ। हिजो अस्तिको दिन हामीले 3:1 हेरेको थियौँ भने अब यहाँनिर चाहिँ हरेक कुराको चाहिँ मजाले एकदमै मजाले डिटेलमा चाहिँ यहाँ विश्लेषण चाहिँ गरेको चाहिँ हामीले पाउँदछौँ है। तलसम्म हामी हेर्छौँ भने नि पाउँदछौँ। अनि यहाँनिर के भनेको छ भने अब हामी हेर्छौँ, अघि पनि हामीले पद पढिसक्यौँ, धेरै भुल गर्दछौँ भन्ने कुरालाई चाहिँ यहाँनिर चाहिँ अब कस्तो मजाले चाहिँ यहाँनिर चाहिँ लेखकले चाहिँ के गर्नुभएको छ भने एक्सप्लेन अथवा व्याख्या गर्नुभएको छ है। याकुब 3:2 चाहिँ के छ भने यहाँनिर हामी हेर्छौँ भने दुई सेन्टेन्स मात्र छ याकुब 3:2 हेर्छौँ भने, तर यहाँनिर हामीले व्याख्या गर्दाखेरि चाहिँ एक पेज, डेढ पेज, दुई पेजै निस्केको हुन्छ है। भुल गर्नु मानवीय विशेषता हो। हजुरहरूले पाउनु भएको छ कि छैन? यहाँनिर अगाडि हजुरहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। भुल गर्नु मानवीय विशेषता हो। आफ्नो बोलावटको निश्चयता नभएका र कुशल प्रकारले शिक्षा दिने पाठ तयार नगरेका व्यक्तिहरूले सिकाउँदा वा बोल्दा धेरै भुल गर्दछ। शिक्षा दिँदा अरूलाई प्रभाव पार्ने तरिकाले सिकाउनु पर्छ। यस्तो गुण नभएसम्म एउटा व्यक्ति प्रभावकारी शिक्षक बन्न सक्दैन। तर अरूलाई प्रभाव पार्ने क्रममा शिक्षा दिने व्यक्तिबाट धेरै प्रकारका गल्तीहरू हुन जान्छन्, जस्तै झुटा कुरा मिश्रण गर्ने, प्रमाण बिना कुराहरू बोल्ने, आफ्नो क्षमता र धर्मीपन देखाउने, नजानेका र पालना नगरेका कुराहरू सिकाउने, अरूलाई अनावश्यक नियन्त्रण गर्न खोज्ने, अरूको अनावश्यक तुलना गर्ने, झुटा प्रशंसा, विरोध र न्याय निसाफ गर्ने जस्ता कार्यहरू गर्दछन् है। हामी हेर्दछौँ भने चाहिँ यहाँनिर चाहिँ अब भुल चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ एकदम स्पष्टसँग चाहिँ लेखेको छ। अब भुल हामी हेर्छौँ भने गल्ती हामीबाट चाहिँ सबैबाट गल्ती हुँदछ, तर गल्ती चाहिँ फेलियर हामी चाहिँ कसरी हुन्छ भने जुन कुरामा चाहिँ हामी पर्फेक्ट हुँदैन अथवा जुन कुरामा चाहिँ हामी असल तरिकाले गर्न जानेको हुँदैनौँ त्यतिखेर चाहिँ हामी एकदमै भुल गर्ने चाहिँ हुन्छ। हामी हेर्छौँ भने सांसारिक रूपमा हामी ओभरअल सबै संसारकै कुरामा हामी हेर्छौँ भने चाहिँ कुनै पनि मानिसले नयाँ कुरा सिक्दाखेरि अथवा ट्रेनिङ गर्दाखेरि अथवा केही कुराको तालिमहरू गर्दाखेरि चाहिँ मानिसले चाहिँ भुल गर्ने गर्दछ। तर हाम्रो विश्वासी क्रिस्चियन समाजमा हामी हेर्छौँ भने अथवा मण्डली परिवारमा हामी हेर्छौँ भने चाहिँ भुल गर्न त मानिसको स्वभाव हो होइन, विशेषता हो, मानिसले चाहिँ गर्छ, सबै मानिसले भुल गर्दछ, किनकि कोही पनि पर्फेक्ट चाहिँ छैन परमेश्वर बाहेक। अनि तर कस्तो मानिसले चाहिँ धेरै भुल गर्छ भने चाहिँ जुन मानिसले चाहिँ एउटा कुनै कुरामा चाहिँ आफू चाहिँ परिपक्वता भएको छैन र त्यही मानिसले चाहिँ अरूलाई सिकाउँदैछ भने चाहिँ त्यो मानिसहरूले चाहिँ धेरै भुल गर्ने गर्दछ। जस्तै कि हामी शिक्षककै कुरा पनि हेर्छौँ भने चाहिँ शिक्षक बन्नको लागि चाहिँ पहिला जुन आफूले पढाउँदैछ अथवा जुन आफूले सिकाउँदै गरेको पाठलाई चाहिँ आफूले नै मजाले बुझेर अनि आफूले नै मजाले सबै कुरा पूर्ण तयारी गरेर अरूलाई बुझाउन सक्ने र आफू त्यो कुराहरू चाहिँ जुन आफूले पनि लागू गरेको अनि आफूले पनि सबै कुरा भइसकेपछि बल्ल उसले चाहिँ सिकाउन चाहिँ सिकायो भने चाहिँ ऊबाट चाहिँ भुल हुँदैन। तर जब कि त्यो मानिस सिकाउने मानिस पनि भर्खर भर्खर उसले पनि पाइरहेको अनि अथवा उसले चाहिँ आफू म शिक्षक हो भन्ने घमण्डले आफूले आफूलाई राम्रो प्रमाण गर्ने, आफूले आफूलाई चाहिँ प्रशंसा गर्ने, अरूहरूको निन्दा गर्ने अथवा त्यस्तो कुराहरू गरेर चाहिँ जब चाहिँ त्यो कुनै मानिसले चाहिँ अरूलाई चाहिँ शिक्षा दिनेको क्रममा होइन तर आफूलाई चाहिँ अगाडि बढाउने क्रममा चाहिँ उसले जब त्यस्तो गर्छ भने चाहिँ उसले चाहिँ त्यो मानिसले चाहिँ धेरै भुलहरू गर्दछ भनेर भन्दछ। अनि यहाँनिर चाहिँ शिक्षकले सिकाउँदाखेरि चाहिँ एकदमै सकेसम्म चाहिँ प्रभावकारी अनि अरूलाई एकदमै असर पर्ने, मानिसलाई चाहिँ असर पर्ने खालको, फेरि नकारात्मक असर होइन तर सकारात्मक असर पर्ने शिक्षा चाहिँ दिनुपर्दछ भन्ने चाहिँ भन्दछ। त्यो भन्नु कारण चाहिँ के हो भने एउटा पर्फेक्ट भइकन चाहिँ एउटा एकदमै असल पर्फेक्ट भएर चाहिँ बस्नु चाहिँ पर्दछ, हुन मान्छे चाहिँ हुनु पर्दछ भन्ने चाहिँ यहाँनिर चाहिँ भन्दछ। अनि मुख्य रूपमा चाहिँ शिक्षा दिने क्रममा सांसारिक, आत्मिक र शैतानिक कुरा मिसाएर आफ्नो क्षमता, कार्यशीलता र बुद्धि देखाउन खोज्ने कार्यहरू शिक्षकले धेरै गर्दछन्, जसले पापहरूको कुनै कमी हुने छैनन्। हामी हेर्दछौँ भने चाहिँ अब हाम्रो क्रिस्चियन समाजमा पनि हामी हेर्छौँ भने चाहिँ अस्ति पनि मैले कुरा गरेको थिएँ, जब हामीले बाइबललाई अध्ययन गर्दछौँ, बाइबल चाहिँ एउटा मात्र छ है। अनि बाइबल हामी हेर्छौँ भने एउटा मात्र छ बाइबल। क्याथोलिकको नि बाइबल, हामी क्याथोलिकले विश्वास गर्ने पनि एउटा येशू क्रिस्टलाई हो। अनि हामी हेर्छौँ भने विभिन्न अहिले हजारौँ छ क्रिस्चियनहरू छुट्टिएको। हामीले संसारले चाहिँ के देख्छौँ, क्रिस्चियन समाज चाहिँ एउटा सबैभन्दा शक्तिशाली समाज हो र क्रिस्चियन चाहिँ संसारको सबैभन्दा ठुलो समाज हो, मुस्लिमहरूभन्दा पनि ठुलो समाज हो भनेर चाहिँ हामी क्रिस्चियनलाई भन्दछौँ। तर हामी विश्वासीलाई चाहिँ के, विश्वासीको नजरबाट हामीले हेऱ्यौँ भने चाहिँ क्रिस्चियन चाहिँ एकदमै थोरै जनसङ्ख्यामा चाहिँ हामी पाउँछौँ। साँच्चीकै कुरा है यो चाहिँ एकदमै सायद धेरै नै थोरैमा चाहिँ पाउँछौँ। किनभने क्रिस्चियन समाज हो भन्छौँ भने हामीले क्रिस्चियनमा चाहिँ, क्रिस्चियनिटीमा चाहिँ भित्र पनि धेरै किसिमको विश्वास, धेरै किसिमको उनीहरूको सोचाइ, भ्यू अनुसार चाहिँ क्रिस्चियनहरू चाहिँ छुट्टिएको हामी देख्छौँ है। तपाईँले हाम्रो समाजमा पनि हेर्छौँ, सच्चाइ अरे होइन, अनि हामी प्रोटेस्टेन्ट, अनि यो मेथोडिस्ट के के भन्दै भन्दै विभिन्न अहिले समाजहरू चाहिँ छन्। अब यसलाई हामीले बुझ्दाखेरि चाहिँ यो मात्र होइन, यिनीहरू त अब हामी हेर्छौँ भने सबै माथिको अझै पहिलाको शताब्दीमा हामी हेर्छौँ भने चाहिँ तीन किसिमले चाहिँ छुट्टिएको हामी देख्छौँ, अर्थोडक्स, क्याथोलिक, अनि त्यसपछि हामी प्रोटेस्टेन्ट भनेर चाहिँ हामी छुट्टिएको देख्छौँ। हो त्यसरी तल तल आउँदै गयो, क्याथोलिकको पनि विभिन्न छन् अनि प्रोटेस्टेन्टको पनि विभिन्न छन्। हो त्यस्तो गर्दै गर्दै चाहिँ क्रिस्चियनिटीहरू चाहिँ धेरै छुट्टिएका छन्, जसमा चाहिँ कति विश्वासी क्रिस्चियन समूहले चाहिँ मुक्ति पाउने तर्फ छ भने कति विश्वासीहरूले चाहिँ मुक्ति नपाउने तर्फ पनि लागेका छन्। अनि यो सबैको हुनुको कारण चाहिँ के हो भने गलत शिक्षा अथवा बाइबललाई चाहिँ असल तरिकाले अध्ययन नगरेर एउटा झुटो तरिकाले उनीहरूले बुझ्न नसकेको कारण, उनीहरूले चाहिँ एउटा झुटो अर्थ लागेको कारण चाहिँ उनीहरूले चाहिँ आफ्नो आफ्नो समूह बनाउँदै गयो। अब एउटै पद अथवा एउटै खण्डलाई पनि जब विद्वानहरूले पढ्यो अनि एउटा विद्वानले अर्कै अर्थ भेटायो भने अर्को विद्वानले अर्कै अर्थ भेटायो, अनि त्यो दुवैजनालाई चाहिँ आफू म ठिक छु भन्ने चाहिँ लागिरहेछ है। अनि म पनि ठिक छु भन्छ, यतापट्टिले पनि म ठिक छु भन्छ, ल ठिकै छ, त्यसो भए तिम्रो ठिक हुनेले आफ्नै समूह बनाओस्, मलाई ठिक लाग्नेले म आफ्नै समूह बनाउँछु भनेर चाहिँ भन्दछ। अहिले हामी हेर्दछौँ भने मण्डलीमा पनि कस्तो हुन्छ नि, यो कुन मण्डली हो, ज्योति मण्डली हो कि ब्याप्टिस्ट मण्डली हो कि यो कुन मण्डली हो भनेर चाहिँ जाने चाहिँ अवस्था भइरहेको चाहिँ हामीले संसारमा चाहिँ अहिले चाहिँ नेपालमा पनि हामीले पाउँदछौँ। अनि त्यो हुनुको कारण चाहिँ के हो भने मानिसले चाहिँ त्यतिखेर चाहिँ क्रिस्चियनिटीहरूमा अब सबै मण्डलीको नीति नियम त छुट्टै हुन्छ, त्यो हामीले मान्नुपर्छ, तर बाइबलको नीति नियम चाहिँ सबै चाहिँ एउटै हुन्छ। तर मानिसले चाहिँ हामी हेर्दछौँ भने त्यो मैले उदाहरण मात्र दिएको मण्डलीहरूको विषयमा, तर त्यस्तो अरू झुटो शिक्षा र हामीमा चाहिँ धेरै फरक छ है। हामीले हेर्छौँ भने सच्चाइ, सियोन भन्ने धेरै आइसकेको छ झुटो शिक्षाहरू है। मण्डलीभित्र पनि धेरै तोडफोड गर्ने शिक्षा, झुटो शिक्षाहरू चाहिँ आइसकेका छन्। अब उनीहरूको सिद्धान्त अर्कै हुन्छ, उनीहरूले येशू क्रिस्टलाई माने पनि उनीहरूको सिद्धान्त अर्कै हुन्छ र हाम्रो सिद्धान्त अर्कै हुन्छ है। अब गलत शिक्षाले पनि के भन्छ भने हामी चाहिँ सही हो भनेर अरूलाई गलत भन्छ भने हामीले पनि हामी सही हो अरूलाई गलत भन्छ है। सबैको कारण चाहिँ के हो भने बाइबल पढ्दाखेरि चाहिँ भुल भएको कारण है, उनीहरूले चाहिँ सही अर्थ लाउन नसकेको कारण अथवा पढ्दाखेरि चाहिँ परमेश्वरको प्रेरणा बिना उनीहरूले चाहिँ तयारी बिना पढेको कारण र अरूलाई आफूले त गलत सिक्यो तर अरूलाई पनि गलत सिकाउँदै हिँडेको चाहिँ झुटो शिक्षा चाहिँ हामी पाउँदछौँ है। अनि हामी हेर्दछौँ भने यही झुटो शिक्षालाई बचाउनको लागि नै हामीले अस्ति पनि मैले भने मार्टिन लुथरले चाहिँ एउटा ठुलो युद्ध जस्तै प्रोटेस्ट गर्नुभयो, विरोध गर्नुभयो। त्यही भएको कारण हामी सबैजनाले चाहिँ असल शिक्षा पाउन पाएको थियौँ, पाउन सकेका थियौँ। तर पनि त्यसपछि पनि विभिन्न किसिमको झुटो शिक्षाहरू चाहिँ आइरहेको छ है। त्यो समयमा मात्र होइन, पहिल्यै पावलको समयमा पनि झुटो शिक्षाहरू चाहिँ आउन थालिसकेको थियो। अनि त्यही भएको कारण यो झुटो शिक्षाहरूबाट चाहिँ बाँच्नको लागि अथवा झुटो शिक्षा बनाउनको लागि बाँच्नको लागि चाहिँ हामीले बाइबल अध्ययन गर्दा अनि बाइबल पढ्दाखेरि चाहिँ एकदमै ध्यानपूर्वक हामीले चाहिँ पढ्नुपर्ने चाहिँ हुँदछ। शिक्षा दिने व्यक्तिले पालना गर्नुपर्ने परामर्श यस प्रकारको छ, हामी हेर्नेछौँ। क ख यहाँनिर लेखिएको छ। परमेश्वरका गुप्त र लुकेका बुद्धिका कुराहरू जो युग युग अघिबाटै लुकेर रहेका छन्, त्यस्ता कुराहरू मात्र सिकाउने निर्णय र आचरण हामी हुनुपर्दछ। पावल भन्छन्, जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएको शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भएको अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दछौँ। अनि यहाँनिर हामी हेर्दछौँ भने परमेश्वरले दिनुभएको कुराहरू मात्र चाहिँ हामीले प्रचार गर्नुपर्दछ, तर बाइबलमै नभएको कुराहरू को खोजी तलासी गरेर चाहिँ हामीले चाहिँ काम पनि छैन, किनभने बाइबलमा जे जति छ परमेश्वरले चाहिँ हामीलाई त्यतिको ठिक्क दिनुभएको छ। तर मानिसले चाहिँ के गर्दछ भने बाइबललाई चाहिँ अब बाइबलमा नभएको कुराहरू पनि अहिले त हामी हेर्छौँ भने यस्तो साह्रो अध्ययनहरू गर्न थाल्छ कि मान्छेले अब येशू ख्रीष्टले कस्तो वस्त्र लगाएको थियो, येशू ख्रीष्टको कस्तो खालको हाउभाउ थियो, येशू ख्रीष्टको कस्तो थियो, त्यो कुरा हामीलाई चाहिँ कामै लाग्दैन है। किनभने हामीलाई चाहिँ बाइबलमा दिनुभएको मुख्य सिद्धान्त चाहिँ के हो भने परमेश्वरले चाहिँ हामीलाई चाहिँ बचाउनु भयो अनि हामीलाई मुक्तिको लागि बोलावट दिनुभयो र हामीले पनि अरूलाई पनि ख्रीष्ट येशूमा चाहिँ बचाउनु पर्छ भन्ने चाहिँ हाम्रो सिद्धान्त छ। तर मानिसले चाहिँ त्यो कुरालाई छोडेर चाहिँ अरू अरू कुरामा चाहिँ प्राथमिकता दिइरहेको चाहिँ हामी पाउँदछौँ। पावलको जस्तो निर्णय र नमुना अनुकरण गर्ने जस्तै, किनभने वचन र कामले अन्य जातिहरूलाई आज्ञाकारी बनाउनलाई ख्रीष्टले मद्वारा जे गर्नुभएको छ ती बाहेक कुनै विषयमा बोल्ने आँट म गर्दिनँ। पावलले पनि के गरेको छ, परमेश्वरको वचन र परमेश्वरले सिकाउनु भएको बाहेक चाहिँ अरू कुरा चाहिँ उसले चाहिँ गरेको छैन। अनि पावलले वचनमा हेर्दाखेरि उसले लेखेको पत्रहरूमा कुनै पनि परमेश्वरको इच्छा विरुद्ध अथवा इच्छाभन्दा बाहिरको कुराहरू चाहिँ लेखेको चाहिँ हामीले पाउँदैनौँ। यो काम चिन्हहरू र आश्चर्य कर्महरू शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु। हामीले रोमीको 15:19 र 18 र 19 हेरेर यो कुरा पाउँदछौँ। अनि पावल अगुवाको साथै एउटा असल शिक्षक पनि थिए। उनको शिक्षा दिने शैली अनुकरण गर्ने व्यक्ति ख्रीष्टको दिनमा शर्माउन पर्ने छैनन्। भाइ हो, म तिमीहरूलाई कहाँ आउँदा ठुला ठुला कुराहरू र बुद्धिमा परमेश्वरका गवाईको घोषणा गर्दै आइन, किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेका कुरा बाहेक अरू केही जान्ने नै मैले निश्चय गरेको थिएन। म तिमीहरूका दुर्बलतामा ज्यादै डर कम्पसाथ आए। मेरो उपदेश र सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो, ताकि तिमीहरूको विशेष मानिसको बुद्धि होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। अनि हामी हेर्दछौँ भने पावलले चाहिँ यहाँनिर चाहिँ के भन्यो, यहाँ यो समयमा चाहिँ हामी के भन्नु पाउँदछौँ भने पावलले पनि परमेश्वरको जीवन अनि येशू ख्रीष्टको जीवन, येशू ख्रीष्टको चरित्रलाई व्याख्या गर्ने बाहेक अरू कुरा चाहिँ केही पनि गरेन उसले चाहिँ है। उसले चाहिँ कुनै कुरा पनि मिसवाट गरेन, उसले चाहिँ आफ्नो शक्तिको बारेमा पनि भनेन, आफ्नो बारेमा केही पनि भनेको छैन। तर उसले चाहिँ के भनेको छ, आफ्नो जीवन नै परमेश्वरको बारेमा चाहिँ बोलेर चाहिँ उसले बिताएको छ भनेर चाहिँ हामी यहाँ पाउँदछौँ। तर कुनै पनि मानिसले अथवा आफूले आफूलाई सर्वश्रेष्ठ ठानेर बाइबल व्याख्या गर्दा अथवा मण्डलीमा वचन बोल्दाखेरि अथवा मानिसको अगाडि बोल्दाखेरि चाहिँ हामीले चाहिँ जान्ने, आफू चाहिँ एकदमै जान्ने भएर बोल्यो भने चाहिँ त्यो मानिसले चाहिँ धेरै भुल गर्दछ। किनभने हामी मण्डलीमा अहिले हेर्छौँ भने कुनै पनि मानिस एउटा पदमा पुग्यो भने चाहिँ त्यो मानिसले चाहिँ अरू विश्वासीहरूलाई चाहिँ मान्छे नै गर्दैन। अनि अहिले चाहिँ एकदमै यो नेपालको पोलिटिक्स लिडरहरू जस्तो चाहिँ हामीले मण्डलीको लिडर्सहरूलाई पनि पाउन सक्छौँ। त्यो चाहिँ एकदमै हाम्रो लागि चाहिँ नकारात्मक कुरा हो। मण्डली फुट्ने, मण्डली विभाजन हुने, अनि त्यसपछि हामी हेर्छौँ भने विभिन्न किसिमको मण्डलीमा समस्याहरू आउने भन्नेको मेन उद्देश्य पनि के हो, मेन कारण पनि के हो, यी कुराहरू चाहिँ जो असल लिडर नभएको कारण अथवा त्यहाँनिर एकता नभएको कारण हो है। तर त्यो नआउनुको कारण पनि के हो भने हामीले जब वचन पढ्दाखेरि चाहिँ भुल गर्छौँ अथवा वचन परमेश्वरलाई बुझ्नमा भुल गर्छौँ भने चाहिँ ती कुराहरू चाहिँ हुनमा चाहिँ आउँदछ। अनि हामी हेर्छौँ भने याकुब भुल गर्दैन। अनि यहाँनिर तल अर्को पद, त्यही पदलाई चाहिँ अर्को विश्लेषण पनि गरेको चाहिँ हामी पाउँदछौँ। हजुरहरूले यहाँ पनि हेर्नुहोला। बोल्ने विषयमा एउटा पनि भुल नगर्ने व्यक्ति येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। जिब्रो र हृदय पवित्र आत्माद्वारा नियन्त्रण भएको व्यक्ति बोल्ने विषयमा धेरै होसियार हुन सक्छ। हामी हेर्दछौँ भने भुल नगर्ने चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट मात्र हुनुहुन्छ। भनेको कारण तपाईँ हामी चाहिँ के छौँ? भुल गर्ने व्यक्ति छौँ। त्यही भएको कारण हामीले अरूको नजरमा अरूको अगाडि बोल्दा पनि के छ भने आफूले आफूलाई चाहिँ म गलत, म कमजोर छु अनि अथवा म चाहिँ सबै कुरामा परिपक्व छैन भन्ने हेतुले चाहिँ हामीले सोचेर सोच पुऱ्याएर बोल्यो भने चाहिँ त्यो मानिस चाहिँ बुद्धिजीवी ठहरिनेछ। तर सबै कुरा मैले जानेको छु, मैले बाइबल 10 चोटि पढेँ, 20 चोटि पढेँ, 5 चोटि पढेँ भनेर जब मान्छेले चाहिँ एकदमै आफूले आफूलाई चाहिँ घमण्ड गर्दछ, त्यो मानिसले चाहिँ के गर्छ? भुल गर्दछ है। अनि यस विषयमा भजन लेखक निर्णय अनुकरणीय छ। जस्तै मैले भने, म आफ्नो चालचलनमा सावधान रहनेछु र आफ्ना जिब्रोलाई पापबाट रोक्नेछु। दुष्टहरू मेरो सामुने रुइन्जेल म आफ्नो मुखमा महला लगाएर बस्नेछु। भजन सङ्ग्रह 39:1 हामी हेर्छौँ है। अनि तल अर्को पनि हेर्छौँ, सारा शरीरमा लगाम। अब लगाम, सारा शरीरमा लगाम भनेको चाहिँ के हो? जिब्रोले बोलेका कुरा हाम्रो दिमाग, हृदय र शरीरले आज्ञाकारी भएर पालना गर्दछन्। यसका निम्ति बोल्ने कार्यहरू भुल नगर्ने निर्णय र विशेष योग्यता हुन जरुरी छ। अब जिब्रोले बोलेको कुराहरू चाहिँ शरीरले पनि मान्दछ, दिमागले पनि मान्दछ, अनि हात खुट्टा सबैले चाहिँ मान्दछ। अब जस्तै कि हामी कुनै समयमा झगडा गर्दैछौँ अनि म तँलाई कुट्छु अथवा म तँलाई विभिन्न नराम्रो शब्दहरू चाहिँ, नराम्रो उयोहरू चाहिँ भन्दछ, अनि त्यो मानिसले गर्छ पनि है। अनि त्यसपछि कुनै मानिसले एक्सन लिनुभन्दा अगाडि त्यो मानिसले सोध्छ, आफ्नो दिमागमा सोध्छ अथवा मुखले बोल्छ, अनि मात्र त्यो मानिसले चाहिँ गर्दछ। त्यही भएको कारण चाहिँ जिब्रोमा लगाम लगाउनु भनेको चाहिँ सारा संसार शरीरमा पनि लगाम लगाउनु चाहिँ बराबर चाहिँ हो। यदि हामी एकदम हामीलाई रिस उठिरहेछ, कसैले हामीलाई एकदम रिस उठाइरहेछ भने तपाईँ हामी एकैछिन चुप लागेर बस्यो अथवा सह्यो भने चाहिँ के हुन्छ, त्यो रिस चाहिँ एकैछिनमा चाहिँ मर्दछ। अनि क्रोधको विषयमा पनि मैले अस्ति वचन बोल्दै गर्दाखेरि चाहिँ भनेको थिएँ कि क्रोध चाहिँ परमेश्वरले गर्ने क्रोध, परमेश्वरको क्रोध र हाम्रो क्रोध चाहिँ फरक हुन्छ। जुन हाम्रो क्रोध चाहिँ के कस्तो हुन्छ भने अपवित्र, हाम्रो क्रोधले चाहिँ कुटिहालौँ, पिटिहालौँ, झगडा गरिहालौँ, हात लगाइहालौँ, मुख लगाइहालौँ भन्ने हुन्छ भने परमेश्वरको क्रोध चाहिँ कस्तो हुन्छ, एउटा पवित्र हुन्छ। कसरी पवित्र भने परमेश्वरको क्रोधले चाहिँ के गर्दछ, कहिले पनि त्यस्तो गर्दैन। परमेश्वरको क्रोधले चाहिँ जहिले पनि न्याय ल्याउने कुराहरू चाहिँ गर्दछ। अनि परमेश्वरको न्यायमा चाहिँ के हुन्छ, पाप चाहिँ कहिले पनि आउँदैन। तर धर्मी व्यक्तिलाई चाहिँ त्यो कुरा परमेश्वरको क्रोधले हानि गर्दैन, तर अधर्मलाई चाहिँ परमेश्वरको क्रोधले चाहिँ निकाल्दछ। अनि त्यसै गरी चाहिँ मानिसको क्रोध चाहिँ हामी हेर्छौँ भने चाहिँ जिब्रोमा पनि, जब त्यो जिब्रोमा पनि निस्किन्छ तब चाहिँ मानिसको शरीरले चाहिँ त्यही अनुसार चाहिँ काम गर्दछ। त्यही भएको कारण हामीले हेर्दछौँ चाहिँ त्यो कुराहरूलाई चाहिँ शरीरमा चाहिँ लगाम लगाउनु पर्दछ भन्ने कुराहरू चाहिँ हामीले याकुब 3:2 पाउँदछौँ। हामीले कति कुराहरू पाउँदैछौँ हेर्नुहोस् है।
भुल गर्नुको अर्थ के हो अथवा भुल नगर्नुको अर्थ के हो, अनि शरीरमा लगाम लगाउनुको अर्थ के हो। अनि तल हामी हेर्दैछौँ भने चाहिँ सिद्ध मानिस कस्तोलाई चाहिँ सिद्ध मानिस भनिन्छ भन्ने कुरा पनि हामी पाउँदछौँ। सिद्धता क्रिस्चियन जीवनको लक्ष्य हो। प्रेम र पवित्रता क्रिस्चियन जीवनको प्रमुख लक्ष्य हुन्। बोल्ने विषयमा गल्ती नगर्ने कुरा पवित्रताभित्र पर्दछ। सिद्धतातर्फ बढ्दै गरेको व्यक्तिले आफ्नो शरीरको क्षमता र व्यवस्थाका कर्ममा होइन तर ख्रीष्टमा भर पर्दछ। यस्तो व्यक्ति सधैँ ख्रीष्टको अनुग्रहमा बढ्दछ अनि पृथ्वीका कुराहरूमा होइन तर स्वर्गका कुराहरूमा उसले आफ्नो ध्यान केन्द्रित गरेको हुन्छ। सिद्ध मानिस चाहिँ कस्तो किसिमको हुन्छ भन्ने कुरा चाहिँ हामीले पाउँदछौँ। अनि यही अनुसारको चाहिँ तपाईँ हामी पनि बन्न चाहिँ आवश्यक छ। अनि यस्तो कुराहरू चाहिँ हामी हेर्छौँ भने तल हेर्छौँ ती, तर तिमीहरूले बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमी जस्तो तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। हाम्रो आज्ञाको लक्ष्य प्रेम हो, जो शुद्ध हृदय, असल विवेक र निष्कपट विश्वासबाट आउँछ। अनि यहाँनिर चाहिँ हामीलाई चाहिँ पवित्र हुन चाहिँ शुद्ध मानिस चाहिँ एउटा पवित्र हुन्छ, जो पवित्र मानिस चाहिँ पवित्र परमेश्वरले बनाउनु भएको र पवित्र परमेश्वर जस्तै चाहिँ हुन चाहिँ हाम्रो चाहिँ विश्वासीहरूको चाहिँ लक्ष्य हो भन्ने कुरा चाहिँ भन्दछ। तर आजभोलि हामी हेर्छौँ भने विश्वासीहरूको लक्ष्य चाहिँ धेरै किसिमको चाहिँ हामी पाउँदछौँ। कोही विश्वासीहरू हामी हेर्छौँ भने विभिन्न अब आफ्नो जीवनशैली, आफ्नो छरछिमेकी, आफ्नो परिवारलाई प्रेम गर्नुभन्दा नि उनीहरूले चाहिँ के गरेको हुन्छ, मानिस हुन त विश्वासी पनि मानिसै हो, अविश्वासी पनि मानिस हो, भुल हुने चाहिँ मानिसमा हो है, धर्म अथवा कुनै पनि विश्वास, कुनै पनि आस्थामा चाहिँ होइन, तर मानिस गल्ती हुने चाहिँ मानिसमा हो। जस्तै कुनै पनि मानिस गल्ती गर्छ भने त्यो मानिस चाहिँ विश्वासी छ भने क्रिस्चियनले गल्ती गरेको भनेर चाहिँ अरूले दोष लाउँछ, तर हामी हेर्छौँ भने चाहिँ त्यो क्रिस्चियनले चाहिँ होइन, तर त्यो मानिसले चाहिँ स्वयं गल्ती गरेको हुन चाहिँ आएको हुन्छ। किनभने जब त्यो मानिसले असल शिक्षा पाउँदैन, असल तरिकाले बाइबल अध्ययन गर्दैन भने त्यो मानिसले चाहिँ क्रिस्चियन होस् कि जेसुकै होस् उसले चाहिँ गल्ती गरिरहेको छ। हामी यहुदा इस्करियोतलाई पनि हामी हेर्छौँ भने ऊ येशू ख्रीष्टसँग हिँड्यो, तैपनि उसले के गर्यो, गल्ती गर्यो। उसले चाहिँ येशू ख्रीष्टलाई मजाले नबुझेको कारण अनि येशू ख्रीष्टसँग चाहिँ मजाले नघुलमिलेको कारण चाहिँ ऊ चाहिँ त्यो परीक्षामा परेर चाहिँ पछि उसले चाहिँ भुल गरेको छ आफ्नो जीवनमा। त्यही भएको कारण हामी त अझ यो लिखित वचन मात्र है, मन लागे पढ्ने, मन नलागे नपढ्ने, अनि कता राखिदिने कता राखिदिने हुन्छ है। अझ हाम्रो चाहिँ झनै कमजोर हुन्छ, हाम्रो अहिलेको समयमा चाहिँ त्यो कुरा चाहिँ एकदमै झन् कमजोर हामीले चाहिँ देख्न सक्छौँ। त्यही भएको कारण अब यस पहिलाको समयमा येशू ख्रीष्ट स्वयं हुँदाखेरि नै त मानिसहरूले परमेश्वरको नजरमा अलिक उनीहरूले पवित्रतामा चाहिँ उनीहरू जिउन सकिरहेको थिएन भने अहिले त हामीसँग चाहिँ धेरै अप्सन छ। बाइबल पढे पनि भयो, नपढे पनि भयो, प्रार्थना गरे पनि भयो, नगरे पनि भयो है। त्यस्तो समयमा चाहिँ झनै क्रिटिकल एकदमै चाहिँ चुनौती को समय छ। त्यही भएको कारण चाहिँ अहिलेको समयमा चाहिँ हामी चाहिँ झन् जोगिनु पर्दछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। हुन्छ, यो तलको 3:4 देखि 3:12 सम्म हजुरहरूले स्वयं अध्ययन गर्नुहोला। मैले वाट्सएपमा हजुरहरूलाई पठाइदिएको छु। सायद मैले यो रेमास लोगोसको ग्रुपमै पठाइदिएको छु, हजुरहरूले त्यसलाई अध्ययन गर्नुहोला। हुन्छ, अब हामी एकचोटि 28 नम्बर पेजलाई एकैचोटि हामी जम्प गर्नेछौँ, किनभने बाँकी पेजहरू चाहिँ तपाईँहरूले अध्ययन गर्नुहोला हजुरहरूले। अनि केही बुझ्नु भएन अथवा केही छ भने हजुरहरूले मलाई पनि भन्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ अब हेर्छौँ भने चाहिँ बाइबल अनुसार जिब्रोको गुण र अवगुणहरू चाहिँ हामी अध्ययन गर्नेछौँ। अगाडि हेर्न सक्नुहुनेछ हजुरहरूले। मानव शरीरमा भएका अङ्गहरू मध्ये जिब्रो एउटा सानो अङ्ग हो, जसको लगभग 3 इन्च मात्रै हुन्छ, तर यस विशेषताहरू अचम्म प्रकारका छन्। जिब्रोका विशेषताहरूको बाइबलीय जानकारी हामीलाई परमेश्वरमा समर्पित हुन मद्दत गर्दछ। फलस्वरूप पवित्र आत्माले जिब्रोलाई परमेश्वरको महिमाको निम्ति प्रयोग गर्न सक्नुहुन्छ हुनेछ। अब हामी यो जिब्रो को विषयमा हामीले भन्दै भन्दै आएका छौँ, तर जिब्रो भनेको चाहिँ हाम्रो विशेष यो जिब्रोलाई मात्र भनेको होइन, तर जिब्रोले गर्ने कामलाई चाहिँ प्राथमिकता दिइरहेछ है। यहाँ जिब्रो जिब्रो भन्ने बित्तिकै हाम्रो मुखको जिब्रोलाई मात्र होइन है, जिब्रोले गर्ने कामलाई चाहिँ यहाँनिर चाहिँ ध्यान दिइरहेको छ। अब जिब्रोले चाहिँ गर्नुपर्ने के हो? हामीलाई संसारमा परमेश्वरले जिब्रो दिनुभयो, जिब्रोको मुख्य कुरा चाहिँ के हो? आँखाको मुख्य काम चाहिँ के हो? हातको मुख्य काम के हो? खुट्टाको मुख्य काम के हो भन्ने कुरा चाहिँ परमेश्वरले चाहिँ हामीलाई त्यो किन दिनुभएको भन्ने कुरा चाहिँ हामीले बुझ्न चाहिँ आवश्यक छ। नभए परमेश्वरले हामीलाई मनबाट मात्र परमेश्वरलाई प्रशंसा गर भनेको भए त हामीले एउटा मूर्ति जस्तो बनाएर एउटा भित्र हृदय मात्र राखिदिनुहुन्थ्यो होला। तर परमेश्वरले सबै कुरा दिनुभएको छ, तर मानिसले चाहिँ त्यसको दुरुपयोग गरेको चाहिँ हामी पाउँदछौँ। हात दिनुभएको छ, आँखा दिनुभएको छ, जिब्रो दिनुभएको छ है, खुट्टा दिनुभएको छ, ताकि त्यो चाहिँ हामीले परमेश्वरको लागि चलाउन सकोस् भनेर। तर मानिसले चाहिँ आफ्नै लागि चाहिँ चलाइरहेको चाहिँ हामीले पाउँदछौँ। यो अङ्ग सानो छ तर अत्यन्तै महत्त्वपूर्ण छ। याकुब 3:5 हामी हेर्छौँ भने त्यो कुरालाई पाउँछौँ। मानिसले आफ्नो कोसिसमा जिब्रोलाई नियन्त्रण गर्न सक्दैन। मानिसले आफ्नो कोसिसले चाहिँ त्यो जिब्रोलाई चाहिँ हामीले चाहिँ कहिले पनि लयमा चाहिँ ल्याउन सक्दैन। तर परमेश्वरको जुन अब हामीले हेर्छौँ भने एउटा मानिस जसले चाहिँ ज्ञान शिक्षा केही नपाएको अथवा अनि पाएको, अथवा हामी यो एकपट्टि हामी हेर्छौँ भने चाहिँ शिक्षित व्यक्ति हामी लाई बोल्न लाग्यो भने एकदमै भिन्नता पाउँछ नि है। हो त्यस्तै चाहिँ तपाईँ र हामी चाहिँ अब जब वचनहरू पढ्दछौँ, बाइबलको वचनहरू पढ्दछौँ भने तपाईँ र हाम्रो जिब्रो चाहिँ छुट्टै प्रकारको चाहिँ हुनुपर्दछ, अथवा हाम्रो बोलीहरू चाहिँ छुट्टै प्रकारको चाहिँ हुनुपर्दछ। अनि त्यो कुरालाई चाहिँ हामीले गर्न सक्दैनौँ, आफै चाहिँ तयार पार्न सक्दैनौँ, तर परमेश्वरले मात्र त्यो कुरालाई चाहिँ नियन्त्रणमा चाहिँ ल्याउन सक्नुहुनेछ है। पापको मुख्य कारक जिब्रो हो। भजन सङ्ग्रह 39:1 पनि भन्दछ, जिब्रोले चाहिँ हामीलाई पापभित्र चाहिँ ल्याउँदछ। अनि जिब्रोलाई परमेश्वरले मात्र चिन्नु भएको छ। अनि जिब्रोले परमेश्वर र लिडरका विरुद्धमा गनगन र असन्तुष्ट व्यक्त गर्दछ। हेर्नुहोस् है, तर हामी हेर्छौँ भने चाहिँ जिब्रोले चाहिँ के गर्छ, अब परमेश्वरको लागि चाहिँ राम्रो काम गर्नुपर्ने हो, तर त्यही जिब्रोले चाहिँ गनगन गर्ने अनि विरुद्धमा बोल्ने कामहरू चाहिँ, जस्तो कि मण्डलीमा पनि अब कुनै अगुवा, आफूभन्दा ठुलो अगुवाले गरेको निर्णयहरू मन नपर्ने, कति निर्णयहरू त गलत पनि हुनसक्छ, तर सिधै विरोध गर्ने तर्फ चाहिँ लाग्दछ मानिसहरू चाहिँ, ए यसले यो गरेन, यो यस्तो भयो भने चाहिँ मानिसले सच्याउने भन्दा पनि विरोध गर्नेतिर चाहिँ लाग्दछ। परमेश्वरमा पनि गनगन गर्न चाहिँ जिब्रोले गर्दछ। कुनै पनि अब परमेश्वरको इच्छा चाहिँ नबुझिकन, परमेश्वरको कुराहरू नबुझिकन योनाले पनि के गरेको थियो, परमेश्वरमा चाहिँ गनगन गरेको थियो। हो त्यस्तै चाहिँ हाम्रो जीवनमा पनि हाम्रो जिब्रोले पनि गरिरहेको हुन्छ। परमेश्वरको इच्छा नबुझी है, अनि परमेश्वरसँगको सम्बन्ध घनिष्ठ नराखी चाहिँ मानिसले के गरेको हुन्छ चाहिँ परमेश्वरलाई चाहिँ माग्नेतर्फ मात्र गरेको हुन्छ, परमेश्वरलाई डिमान्डहरू गरेको कारण चाहिँ। अनि जब त्यो कुराहरू चाहिँ पुरा हुँदैन, अनि जब चाहिँ त्यतिखेर चाहिँ परमेश्वरलाई चाहिँ गनगन गर्ने, परमेश्वरको विरुद्ध बोल्ने है। इजरायलीहरूले पनि के गरेको थियो, 40 वर्ष उनीहरू चाहिँ मिश्र त्यो उजाड स्थानमा हिँड्दाखेरि हामी पाउँदछौँ। अनि अहिलेको जमानामा पनि हामी 40 वर्ष उजाड स्थानमा नभए तापनि अहिले हाम्रो जीवन चाहिँ के छ, उजाड स्थान जस्तै नै भइरहेको छ। हामी चाहिँ गनगन गर्दै गनगन गर्दै गनगन गर्दै, अरूको देखासिकी गर्दै, आँखाले अरू कुरा हेर्छ, लोभ ल्याउँछ, मलाई पनि चाहियो भन्छ, त्यस्तो गर्दै गर्दै चाहिँ त्यही कुराहरू चाहिँ परमेश्वरमा डिमान्ड गर्छ। अनि फेरि पनि हाम्रो पुरा हुँदैन भन्दै हामी चाहिँ परमेश्वरमा शङ्का हान्ने, परमेश्वरमा विभिन्न किसिमको आरोप लाउने, गनगन गर्ने कुराहरू चाहिँ हामीले चाहिँ गर्दछौँ। अरूको देखासिकी गरेर, अरूको कुरामा लोभमा परेर चाहिँ त्यो कुराहरू चाहिँ गर्दछौँ। तर जिब्रोको काम चाहिँ त्यो चाहिँ होइन। परमेश्वरले सराप नदिनुभएका व्यक्तिलाई सराप दिन पछि पर्दैन। परमेश्वरले चाहिँ के गर्नुहुन्छ भने तपाईँ र हामी चाहिँ धर्मी छौँ, हामी चाहिँ आफूले आफूलाई म विश्वासी हो भनेर हामीले चाहिँ अहिलेसम्म परमेश्वरको निगरानीमा हामी छौँ भने पछि गएर चाहिँ हामीले सरापहरू नपाउन सक्छौँ भन्न पनि सकिँदैन। किनकि जो मानिसले गल्ती गर्छ, जो मानिसले परमेश्वरको काममा पाप उमा चाहिँ उपस्थितिमा चाहिँ नराम्रो कामहरू गर्दछ, त्यो मानिसलाई चाहिँ परमेश्वरले सराप दिन अथवा परमेश्वरले घृणा गर्न पनि पछि चाहिँ हट्नुहुने छैन है। जिब्रोले परमेश्वरका वचनहरू सिकाउने कार्य गर्दछ। अनि जिब्रोले चाहिँ व्यवस्था 6:6-7 अनुसार हेर्छु भने चाहिँ जिब्रोको काम चाहिँ परमेश्वरको वचनहरू सिकाउने हो। तर हामी चाहिँ अन्यर्थ कुरा बोल्ने होइन, तर वचनहरू चाहिँ सिकाउने काम चाहिँ गर्नुपर्दछ।
अनि जिब्रोले बोलेका कुराहरू पुरा गर्नुपर्दछ। व्यवस्था 23:23 जिब्रोले घमण्ड र अहङ्कार प्रकट गर्दछ। जिब्रोले अरूलाई चोट पार्ने, आघात पार्ने काम गर्दछ। अनुशासित र तालिम पाएको जिब्रो पनि हुन्छ। भ्रष्ट कुराकानी मुखबाट बाहिर निस्कन्छ। हितोपदेश 4:24। निखुर चाँदी जस्तो जिब्रो निखुर चाँदी जस्तो चाहिँ जिब्रो हुन्छ भन्ने चाहिँ हितोपदेश 10:20 भन्दछ भने ज्ञानका वचन बोल्ने ओठ रत्नहरूभन्दा दुर्बल हुन्छन्, हितोपदेश 20:15 भन्दछ। यो सबै चाहिँ बाइबलको खण्डबाट लिएको चाहिँ कुरा हो है। यहाँनिर चाहिँ अब राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ जिब्रोले ल्याउने। अनि हाम्रो जिब्रोले चाहिँ के गर्दैछ भन्ने कुरा चाहिँ तपाईँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। अनि बाइबलले चाहिँ के देखाएको छ, जिब्रोले चाहिँ के गर्नुपर्ने हो, तर जिब्रोले के गर्दैछ अथवा जिब्रोले के नगर्नुपर्ने हो भन्ने कुराहरूलाई चाहिँ सबैलाई चाहिँ भेला पारेर चाहिँ यहाँनिर चाहिँ राखिदिएको छ। ठिकसँग बोलेका वचन सुन्न स्याउहरू जस्तै हुन्छन्। छलफलमा छलछाम गर्ने जिब्रोले मनोहर कुरा बोली टोपल्छ है। हामी हेर्दछौँ भने चाहिँ जिब्रोले चाहिँ सकारात्मक कुरा पनि गर्दो रहेछ, नकारात्मक कुरा पनि गर्दो रहेछ। तर हाम्रो जिब्रोले चाहिँ के गर्नुपर्ने हो भन्ने कुरा चाहिँ तपाईँ र हामीले चाहिँ परमेश्वरमा चाहिँ त्यो कुराहरूलाई चाहिँ राख्नु पर्दछ। मानिसले परमेश्वरलाई चिनेमा घमण्ड गरोस्, तर बुद्धि, बल र धनमा होइन है। हामीले चाहिँ के भनेको छ भने यो कुरा चाहिँ यर्मिया 9:23 र 24 पनि भन्दछ। मानिसले चाहिँ मैले परमेश्वरलाई चिन्दछु भनेर चाहिँ घमण्ड गरोस्, तर आफ्नो बल बुद्धिमा चाहिँ नगरोस् भनेर चाहिँ भन्दछ। अनि तपाईँ र हामीमा प्राउडनेस हुन्छ। अनि प्राउडनेसलाई चाहिँ के हुन्छ भने जुन गर्वको कुराहरू हुन्छ, त्यो गर्व चाहिँ बढ्दै बढ्दै गएपछि धेरै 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 भइसकेपछि चाहिँ हामीमा चाहिँ घमण्ड पनि आउँदछ है। अनि त्यो कुराहरूलाई चाहिँ हामीले ध्यान गर्नुपर्छ भन्ने कुरा चाहिँ पनि भन्दछ। अरूको बदनामी गर्ने जिब्रो है, अरूको बदनामी पनि गर्दछ। अनि कुरा वा काममा धन्यवाद दिने पनि जिब्रै हुन्छ। अनि जिब्रोले चाहिँ यो सबै दुईटै पक्षमा चाहिँ गर्दछ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। अनि तल हामी हेर्छौँ भने चाहिँ परमेश्वरले जिब्रो बनाउनु भएको कारणहरू। अनि अब किन परमेश्वरले जिब्रो बनाउनु भएको भन्ने कुरालाई हामी हेर्दछौँ भने चाहिँ परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। उहाँको सृष्टि गर्ने गुणलाई मानिसले पनि बोलीद्वारा सम्पादन गर्न सकोस् भन्ने अभिप्रायका कारण उहाँले जिब्रो बनाउनु भएको हो। तर पाप प्रवेशले जिब्रोमा सबैभन्दा बढी क्षति पुर्यायो। फलस्वरूप मृत्यु व्यक्त भयो। पापले जिब्रोलाई अनियन्त्रित र छाडा बनायो। अब हामी ख्रीष्टमा समर्पित भएर उहाँलाई राज्य गर्न दिनुपर्दछ। हाम्रो जिब्रोलाई चाहिँ परमेश्वरले चाहिँ खासै उहाँको प्रशंसा गर्ने अथवा उहाँको बारेमा प्रचार गर्नेहरू गर्नुपर्नेमा, तर जिब्रोलाई चाहिँ सबैभन्दा बढी चाहिँ के गर्छ भने चाहिँ पापले चाहिँ त्यो जिब्रोलाई चाहिँ नियन्त्रण गरेको कारण चाहिँ त्यो जिब्रोले चाहिँ हामीलाई चाहिँ हाम्रो जीवनमा चाहिँ मृत्यु पनि ल्याएको छ भन्ने कुरा चाहिँ पाउँदछ। जुन कुराको उद्देश्यमा परमेश्वरले बनाउनु भयो त्यो कुराको विपरीत चाहिँ काम गरेको कारण है। बाइबल अनुसार मानिसले बोल्ने विषयहरू यस प्रकारको छन्। परमेश्वरको धार्मिकता, बुद्धि, प्रशंसा र आराधना गर्ने, भजन सङ्ग्रह 35:28, 37:30 अनि 126:2 हामी हेर्छौँ त्यो कुराहरू पाउँदछौँ। प्रार्थना र अन्तर्विन्तीका विषयहरू लुका 11:1-13, मर्कुस 11:22-24, दोस्रो इतिहास 7:14-15। शैतानका काम, बाइबलका प्रचार गर्ने र शिक्षा दिने कार्यहरू, भजन सङ्ग्रह 119:172 अनि 3:34 यूहन्ना। शैतानका काम र योजनाहरू वचनबाट प्रकट गर्ने वा अन्त्य गर्ने कार्य, पहिलो यूहन्ना 3:8 हामी हेर्छौँ त्यो कुरालाई पाउँछौँ। मानिसलाई असल कार्य निम्ति धन्यवाद दिने कार्य, मत्ती 25:21। ख्रीष्टको बारेमा मात्रै बोल्ने निर्णय, फिलिपी 2:11, रोमी 15:18 र गलाती 6:14 है। बाइबल अनुसार चाहिँ मानिसले चाहिँ बोल्ने विषयहरू चाहिँ यस प्रकारको छन्, तर मानिसले चाहिँ यो प्रकारको भन्दा पनि अरू प्रकार बोलेको कारण चाहिँ आफ्नै जीवनमा आपत्ति ल्याउने काम चाहिँ गर्दछ।
बाइबल अनुसार जिब्रोका प्रमुख कार्यहरू यस प्रकारका छन्। उत्पत्ति 1:28, मत्ती 5:3-10 अनुसार चाहिँ परमेश्वरले जसरी मानिसलाई आशिष दिने अनि इजरायल र विश्वासीलाई आशिष दिने है। यहाँनिर हेर्छ भने चाहिँ प्रमुख कार्यहरू चाहिँ यस प्रकारको छन् है। अनि पाप कार्यहरू इन्कार र प्रतिकार गर्ने, उत्पत्ति 39:7-12 हेर्नु त्यो पाउँछौँ। परमेश्वरको योजना स्वीकार गर्ने उत्पत्तिको पुस्तकमा पाउँछौँ। सान्त्वना र क्षमाद्वारा चङ्गाई गर्ने कार्य गर्ने, परमेश्वरको नाउँ व्यर्थमा उच्चारण नगर्ने। अनि प्रस्थान 20मा पनि यो चाहिँ हामीले केमा पाउँछौँ, 10 आज्ञामा पनि पाउँछौँ। मानिसले चाहिँ के भन्छ आजभोलि यो परमेश्वरको नाम, अब कतिले चाहिँ यसलाई के भन्छ भने परमेश्वरको नाउँलाई चाहिँ व्यर्थमा चाहिँ नलिने भनेको कारण चाहिँ के हो, अर्थ चाहिँ के पनि हो भने अब हामीले कति समयमा के भन्छौँ, अहिले त विदेशतिर हामी हेर्छौँ चाहिँ, विदेश मात्र होइन नेपालमा पनि हे भगवान भन्छ, अथवा विदेशमा ओ गड ओ जिजस होइन, उनीहरूको चाहिँ थेगै भइसक्यो, मुखमा चाहिँ बानी नै लागिसक्यो क्या त्यो परमेश्वरको नाम व्यर्थमै लिइराख्ने, जे कुरामा नि अब उनीहरूले चाहिँ एउटा बानी जसरी चाहिँ व्यर्थमै हरेक कुरामा नि त्यसरी लिने चाहिँ उनीहरूले बानी गरिसक्यो। अथवा नचाहिँदो कुराहरूमा पनि परमेश्वरको नाम लिने, परमेश्वरको शपथ लिने, अनि अरूलाई विश्वास दिलाउनुको लागि परमेश्वरलाई बिचमा ल्याएर आउने, हो त्यस्तो किसिमको चाहिँ जिब्रोले चाहिँ काम गरिरहेको छ अहिले चाहिँ तपाईँ हाम्रो। तर यति कुरा चाहिँ मानिसलाई थाहा छैन कि त्यो हरेक शब्द हरेक बोलीको पनि मानिसले चाहिँ के गर्नुपर्छ, पछि गएर चाहिँ लेखाजोखी चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा छैन। र त्यो थाहा नहुनुको कारण पनि ज्ञानकै कमीले हो, बाइबल अध्ययनको कमीले। अनि अघि भनेको जस्तै बाइबल पढ्दाखेरि नबुझ्ने अथवा त्यो समस्याहरूले चाहिँ मानिसले चाहिँ जिब्रोलाई पनि बसमा राख्न सक्दैन। अनि मानिसले जिब्रोलाई बसमा राख्नको लागि चाहिँ परमेश्वरको ज्ञान आवश्यक छ र परमेश्वरको ज्ञान भनेकै बाइबल अथवा वचन पढ्न चाहिँ एकदमै महत्त्वपूर्ण छ। परमेश्वरको नाउँ शिक्षा र धार्मिकताको घोषणा गर्ने, राजा ख्रिस्टको महानता वर्णन गर्ने, भजन सङ्ग्रह 45:1, परमेश्वरको व्यवस्था घोषणा गर्ने, परमेश्वरको वचनको मिठास प्रकट गर्ने, शराब वा धन्यवाद छुटकारा पाउने कुरा स्वीकार गर्ने, सत्य र न्यायपूर्वक कुरा बोल्ने र दुष्टता घृणा गर्ने, बुद्धिका कुरा प्रचार गर्ने, धार्मिक ओठलाई धेरै तृप्त गराउँछ, ओठले सत्य कुरा बोल्दा परमेश्वर रमाउनुहुन्छ है। यदि यो कुरा चाहिँ हामी हेर्छौँ भने यदि परमेश्वर हाम्रो ओठले बोलेका सत्य कुरा र राम्रो राम्रो चाहिँदो कुरा मात्र बोल्यो भने परमेश्वर रमाउनु पनि हुन्छ भने, यदि त्यही कुरा हामी नचाहिँदो कुरा हामी बोल्छौँ भने चाहिँ परमेश्वर चाहिँ रिसाउनुहुन्छ भन्ने कुरा पनि हामीले चाहिँ पाउँदछौँ। त्यही भएर कारण तपाईँ हामीले बोलेको कुराले अरूलाई मात्र असर होइन, त्यो कुरा चाहिँ परमेश्वरलाई सबैभन्दा पहिला चाहिँ र सबैभन्दा धेरै असर पुगिरहेको हुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्नु पर्दछ। परमेश्वरको महिमा र प्रशंसा गर्ने यशैया 43:7 र 27 ले त्यो भन्दछ भने सिक्ने र सान्त्वना दिने कार्य गर्ने काम चाहिँ जिब्रोले गर्नुपर्दछ। यशैया 50:5 र 4 र 5 भन्दछ भने परमेश्वरले आफ्नो वचन यर्मियाको मुखमा राखिदिनु भयो। यर्मिया 1:9 हामी हेर्दछौँ भने सत्यको शिक्षा दिने, धेरैलाई पापबाट फर्काउने र सत्यको समाचार बाहेकको कर्तव्य गर्ने कुरा गर्ने अनि आफू निर्दोष बन्ने कुरा मात्र बोल्ने, आफूले आफूलाई चाहिँ निर्दोष बनाउने कुरा है त। अनि स्वर्ग राज्यका सात चारहरू चाहिँ प्रयोग गरी चाहिँ बाँध्ने र खोल्ने कार्यहरू चाहिँ गर्ने। साँचाहरू भनेको रहेछ यहाँनिर छुट्टा छुट्टै लेखेको कारण साँचो भनेपछि स्वर्गीयको राज्यको चाहिँ साँचोहरू चाहिँ खोल्ने। अनि तब तपाईँ र हामी चाहिँ त्यो कुराहरू चाहिँ जिब्रोले चाहिँ गर्नुपर्दछ। अनि येशूले सुम्पिनु भएका महान अख्तियार पुरा गर्ने मत्ती 28:18 र 20 भन्दछ भने त्यो कुराहरू चाहिँ हामी पाउँदछौँ। तल तल हामी हेर्दै जान्छौँ भने चाहिँ यी कुराहरूलाई चाहिँ हामीले चाहिँ धेरै जिब्रोको विशेष गुणहरू अथवा विशेष गर्नुपर्ने कामहरू हामीले पाउँदछौँ। तपाईँहरूले यो अगाडि लेखेको स्क्रिनसट पनि गर्नु सक्नुहुनेछ अनि यो कुराहरूलाई अध्ययन गर्नु पनि सक्नुहुनेछ। यहाँ धेरै लामो छ। भूतहरू धपाउने र रोगीहरू निको पार्ने अधिकार पुरा गर्ने, क्रिस्टका निम्ति सन्तहरूले गरेका असल कार्यहरू बताउने काम अनि क्रिस्टको मुखका अनुग्रहका वचनहरू छक्क पर्ने गरी घोषणा गर्ने। है, जिब्रोले चाहिँ के गर्नु गर्दछ, परमेश्वरले दिनुभएका वचनहरूलाई चाहिँ अरूलाई पनि छक्क पर्ने गरी, अरूलाई पनि एकदमै राम्रो लाग्ने गरी चाहिँ घोषणा गर्ने अथवा प्रचार गर्ने काम चाहिँ हामीले गर्नुपर्दछ। अनि चाहिँ हामीले चाहिँ मानिसहरूको सामु येशू क्रिस्टलाई स्वीकार गर्ने। अनि अहिले चाहिँ हामी हेर्छौँ भने समाजमा पनि हामीले हामीलाई क्रिस्चियन, तिमी क्रिस्चियन हो भन्दा हो भन्न चाहिँ हामीलाई चाहिँ लाज लागिरहेको चाहिँ हामीले पाउँछौँ। अनि त्यो कुराहरू चाहिँ गर्ने होइन, लाज बिना चाहिँ स्वीकार गर्ने कुराहरू चाहिँ गर्नुपर्दछ। अनि आफ्नो तर्फबाट होइन तर पठाउनु हुनेको सम्मान गर्ने, पिताबाट सुनेर मात्रै बोल्ने, पवित्र आत्माद्वारा येशूका निम्ति साक्षी बन्ने कार्य गर्ने, आफूले परमेश्वरको वचन सो बोल्ने र आफैले सुन्ने कार्य गर्ने, जसबाट विश्वास बढ्दछ। विश्वास वचन, विश्वास चाहिँ के हुन्छ, सुनाइबाट आउँदछ र सुन्ने र बोल्ने भयो भने झनै त्यो विश्वास चाहिँ बढ्दछ। अनि येशू क्रिस्ट क्रुसको र क्रुसको कुरा मात्रै घोषणा गर्ने, पवित्र आत्माले सिकाएका कुरा मात्र बोल्ने, गुप्त र लुकेका बुद्धिका कुराहरू प्रचार गर्ने, प्रकाश ज्ञान अगमबाणीका कुराहरू सिकाउने अनि प्रेममा साँचो कुरा मात्रै बोल्ने अनि युगौदेखि लुकेर रहने क्रिस्टका रहस्यहरूको शासकहरूलाई घोषणा गर्ने अनि स्रोत अनुग्रह र सुधारको शिक्षा दिने कुराहरू मात्र बोल्ने। हामी हेर्दछौँ भने चाहिँ यहाँनिर चाहिँ 44वटा चाहिँ यस्तो कुराहरू छन् जुन चाहिँ जिब्रोले गर्नुपर्ने, अनि अगाडि पनि छन् जिब्रोले गर्नुपर्ने नगर्नुपर्ने। यो चाहिँ किन यस्तो कुराहरू चाहिँ धेरै यहाँनिर चाहिँ लेखकले चाहिँ एकदमै ल्याउनु भएको छ भने यो चाहिँ सुन्दा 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 चाहिँ हामीलाई कस्तो लाग्छ भने एकदमै हलुका लाग्छ। यो चाहिँ मतलब ए के होला यो जिब्रो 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 अथवा वचन वचन बोल्न राम्रो बोल्नुपर्छ हामीलाई पनि थाहा छ भन्ने हाम्रो मनमा आउँछ भने जुन कुरा चाहिँ हामीलाई एकदमै फिक्कल लाग्छ, फिक्कलो राखिरहेको हुन्छ, जुन कुरा चाहिँ हामीलाई सुन्दा सुन्दा ऊ जहिले सुनिरहेको हो भन्ने हुन्छ, तर त्यही कुरा चाहिँ मानिसले चाहिँ कहिले पनि आफ्नो जीवनमा गर्दैन र त्यही कुरा चाहिँ परमेश्वरले बार बार चाहिँ मानिसलाई चाहिँ परमेश्वरले भनिराख्नु भएको चाहिँ हामी पाउँदछौँ। जुन कुरा चाहिँ गर्नुपर्ने विशेष, त्यो विशेष कुरा मानिसलाई थाहा पनि हुन्छ, तर त्यही कुरा नगरेको कारण चाहिँ हामी मानिसहरू चाहिँ त्यो पापमा चाहिँ परेको चाहिँ हामी पाउँदछौँ। अनि यहीँनिर हामी हेर्छौँ भने जिब्रोको बारेमा, हामीले वचनको बारेमा परमेश्वरको वचन के हो र हामीले मानिसले बोल्ने वचन के हो अनि हामीले कसरी बोल्नुपर्छ हाम्रो वचनहरूलाई भन्ने कुराहरू हामीले यहाँ सिके तापनि यो कुराहरूलाई हामीले लागू गर्नु सकेन भने चाहिँ हाम्रो जीवनमा चाहिँ फेरि पनि त्यही पाप चाहिँ दोहोरिन्छ, जसले चाहिँ हामीलाई चाहिँ स्वर्गको साँचो होइन तर नर्कतिर चाहिँ ढकेल्ने काम चाहिँ गर्दछ। अब हामी तल पाठ 5 हामी हेर्दछौँ। हजुरहरूले यो सायद फोटो खिच्नुभयो कि भएन होला, हजुरहरूलाई चाहिन्छ भने म यो जिब्रोको बारेमा चाहिँ हजुरहरूलाई म दिन सक्छु। परमेश्वरको वचन र मानिसको वचनको चित्रणहरू चाहिँ हामी हेर्दछौँ एकैछिन। अब हामीसँग केही समय छ, त्यो मैले हजुरहरूलाई पठाएको चाहिँ हजुरहरूले अध्ययन गर्नुहोला। अनि अध्ययन गरेको साथ हजुरहरूले कुनै पनि ठाउँमा वचन बोल्दै हुनुहुन्छ अथवा कुनै पनि ठाउँमा बाइबलहरू सिकाउँदै हुनुहुन्छ भने हो त्यसरी चाहिँ तपाईँहरूले चाहिँ लेखेको अथवा व्याख्या गरेको, विश्लेषण गरेको कुराहरू चाहिँ कतै पाउनुभयो भने अध्ययन गरेर आफू पहिला परिपक्व भइकन चाहिँ अरूलाई सिकाउनु भयो भने झनै धेरै राम्रो हुन्छ। नभए अझै पनि झुटो शिक्षा आउन चाहिँ रोकेको चाहिँ छैन है, किनभने अझै पनि हामीले बाइबललाई असल तरिकाले पढेन भने र त्यही बाइबललाई हामीले अरूलाई सिकाउँछौँ भने गलत शिक्षा हुन चाहिँ पुगिरहेको चाहिँ हुन्छ। त्यही भएको कारण हामीले बाइबल अध्ययन गर्दा पनि ध्यानपूर्वक अध्ययन गरौँ र अरूलाई सिकाउँदा पनि एकदम ध्यानपूर्वक सिकाउँ भन्ने चाहिँ म हजुरहरूलाई अनुरोध गर्दछु। अनि यहाँ तल हामी हेर्छौँ भने चाहिँ पाठ 5 हामी हेर्छौँ भने परमेश्वरको वचन र मानिसको वचनको चित्रणहरू भनेर चाहिँ परमेश्वरको वचनको महानता प्रकट गर्न बाइबलमा विभिन्न प्रकारले चित्रणहरू प्रयोग गरिएको छ। यी चित्रणहरूले हाम्रो दैनिक जीवनमा प्रयोग भइरहेका कुराहरू भएका हुनाले परमेश्वरको वचनको महानता कति धेरै छ सजिलै बुझ्न सक्छौँ। यसै गरी मानिसले बोल्ने वचनहरूको महत्त्व कति धेरै छ सो प्रकट गर्ने चित्रणहरू अथवा सङ्केतहरूको बारेमा पनि बाइबलले रहस्यका कुराहरू वर्णन गरेको छ।
परमेश्वरको वचनमा चाहिँ जीवन छ भन्ने कुरा चाहिँ है हामीले हेर्छौँ भने चाहिँ यी कुराहरू चाहिँ यो शीर्षकहरू हामीले पढ्दाखेरि चाहिँ के छ भने यो कुराहरू चाहिँ हामीलाई थाहा भएकै कुरा हो। परमेश्वरमा के नयाँ नौलो छ र भन्ने कुरा पनि हामीलाई लाग्दछ। परमेश्वरको वचनमा जीवन छ अनि परमेश्वरको हाम्रो जिब्रोमा शक्ति छ, जिब्रोलाई ध्यानपूर्वक दिनुपर्छ भन्ने कुराहरू छ। तर हामी हेर्छौँ भने चाहिँ यो कुराहरू चाहिँ एकदमै हामी सबैलाई चाहिँ महत्त्वपूर्ण छ। जति बाइबल अध्ययन गर्ने होस् अथवा जति पुरानो विश्वासी होस्, हामीले यो कुरालाई 100 चोटि पढ्दा पनि हामीलाई 100 चोटि नै नयाँ ज्ञान दिने कुराहरू चाहिँ हामीले योबाट चाहिँ पाउँदछौँ। अनि परमेश्वरको वचन जीवित भएको कारण यो अनन्तसम्म रहिरहन्छ। यही वचनद्वारा हामीले ख्रीष्ट येशूमा उद्धार पाएका छौँ। परमेश्वरका जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौँ। पत्रुस 1:23। परमेश्वरका वचन जीवित छ, यसकारण यसलाई जीवित प्रकारबाट स्वीकार गर्न क्षमता विश्वासीहरूले पाएका परमेश्वरको वचन राईको बिउको दाना जस्तै छ, जो जमिनमा छरिन्छ। जमिनले आफ्ना मानव हृदयलाई जनाउँछ र पृथ्वीमा भएका बिउहरूमा राईको सबैभन्दा सानो भए तापनि जब त्यो छरिन्छ तब त्यो बढ्छ र सबै सागपातहरूभन्दा त्यो ठुलो हुन्छ र त्यसले ठुला ठुला हाँगाहरू छाल्छ र आकाशका पक्षीहरूले त्यसका छहारीमा गुड लगाउँछन्। अनि प्रभुले भन्नुभयो, तिमीहरूमा रायाको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस कुम्भको रुखलाई त उखेलेर समुद्रमा रोपिन जा भन्यो भने पनि त्यसले मान्नेछ है। अब यो खण्डलाई पनि हामी हेर्छौँ भने मानिसको जीवनमा चाहिँ रायाको दाना जतिको चाहिँ विश्वास हुनुपर्दछ भन्ने कुरा चाहिँ के हो भने अब रायाको दाना सबैभन्दा सानो छ, त्यत्तिकै सानो विश्वास हाम्रो जीवनमा पनि हुनुपर्छ भन्ने कुरा चाहिँ यसले चाहिँ गरेको होइन। अथवा रायाको दाना र हाम्रो विश्वास लाई जाँच्नुको मुख्य उद्देश्य है के हो भने रायाको दानाको विशेषताहरूलाई चाहिँ देखेर चाहिँ ख्रीष्ट येशूले चाहिँ हाम्रो विश्वाससँग चाहिँ जाँच्नु भएको है। रायाको दानामा चाहिँ के विशेषता छ भने सबैभन्दा सानो हुन्छ अरे त्यसको बिउ, तर उम्रिँदाखेरि चाहिँ सबै सागपातहरूभन्दा चाहिँ ठुलो हुन्छ अरे। हो, त्यस्तो चाहिँ विश्वास चाहिँ तपाईँ हाम्रो जीवनमा चाहिँ ख्रीष्ट येशूले चाहिँ चाहनु भएको। अब तर अब रायाको दाना त हातमा पनि यत्रो आउँछ, अब कहिलेकाहीँ चाहिँ हामीलाई शङ्का लाग्छ हाम्रो विश्वास यति पनि छैन र है, अलिअलि त विश्वास गरे जस्तो लाग्छ, त्यो नि रायाको दाना जत्रो पनि छैन क्या हो भन्ने पनि हुन्छ हामीलाई। त्यो भन्नु चाहिँ के हो, त्यो सोच्नु चाहिँ के हो, बाइबललाई अध्ययन गर्दाखेरि चाहिँ जे छ त्यही बुझेको मात्र हो क्या। त्यो चाहिँ जे लेखेको छ हाम्रो मानिसको सोचाइले चाहिँ बुझेको भएको कारण चाहिँ त्यस्तो अर्थहरू चाहिँ हाम्रो जीवन हाम्रो सोचाइमा चाहिँ आउँछ। त्यही त्यो बिउको अर्थ चाहिँ यहाँनिर स्पष्टसँगले खुलेको छ कि जब हामीले चाहिँ त्यो कुराहरूलाई पढ्दछौँ अनि बिउको विशेषतालाई हेरेर चाहिँ हाम्रो जीवनमा चाहिँ हाम्रो विश्वास पनि त्यस्तै हुनुपर्छ भन्ने चाहिँ भनिएको। रायोको बिउ जस्तै कि सानो भए तापनि त्यसले ठुलो फल दिन्छ, ठुलो कामहरू गर्छ, हो त्यस्तै हाम्रो विश्वास पनि हुनुपर्दछ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। र यही कुरा चाहिँ जब चाहिँ त्यस्तो विश्वासले चाहिँ भनेको कुरा चाहिँ के हुन्छ भने समुद्रमा जा भनेर कुनै रुखलाई हामीले हुकुम गर्छौँ भने पनि त्यो रुख चाहिँ उखेलेर चाहिँ जानेछ भन्ने चाहिँ हामी पाउँदछौँ है। फेरि हामी अब म विश्वास गर्दछु, म अगुवा हो, मेरो विश्वास यस्तो छ, मैले गरेँ नि प्रार्थना गरेँ निको नि हुन्छ भनेर हामीले चाहिँ साँच्चीकै रुखलाई चाहिँ जा गएर चाहिँ त्यो त्रिशुली खोलामा हाम फाल भन्यो भने चाहिँ रुखले चाहिँ हाम फाल्दैन है। त्यसको पनि छुट्टै अर्थ चाहिँ हामीले पाउँछौँ। अब विश्वास गर्यो भन्दा नै अब नचाहिँदो नचाहिँदो आज्ञा लायो भने त के गर्ने होइन। अब जस्तै मैले अस्ति हजुरहरूलाई एउटा उदाहरण दिएँ, विश्वासी हो, पास्टर हो, उसले के गर्छ, हेलिकप्टर डिमान्ड गर्छ, मलाई 7 दिनभित्रमा हेलिकप्टर चाहियो भन्छ। तर उसले 7 दिन के 7 वर्षमा पनि त्यो हेलिकप्टर चाहिँ पाउँदैन, किनभने त्यो चाहिँ नचाहिँदो कुरा हो, मान्छेको इच्छा हो, परमेश्वरको इच्छा होइन, मान्छेको आवश्यक होइन। उसले चाहिँ के गरेको छ, त्यो हेलिकप्टर पाउनलाई त उसले मेहनत गर्नु पर्यो, अब परमेश्वरले नदिने नै होइन, तर त्यसको पनि के छ, एउटा प्रोसेस छ है। त्यो पाउनलाई पनि केही न केही त कदमहरू छ नि त। तर यत्तिकै बसी बसी परमेश्वरलाई त्यसरी डिमान्ड गर्यो भने त मानिसले पाउँदैन। अनि हामीले विश्वास गर्यो भन्दामै त्यो चाहिँ के हो, परीक्षा गर्नु बराबर है। त्यही भएर हाम्रो विश्वास चाहिँ कस्तो हुनुपर्छ, एकदम परमेश्वरको इच्छा अनुसार, हाम्रो इच्छा अनुसार अनि परमेश्वरको योजना अनुसार चल्यो भने चाहिँ परमेश्वरले हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो इच्छा योजना विरोध चल्यो भने चाहिँ परमेश्वरले कसैलाई पनि साथ चाहिँ दिनुहुने छैन। त्यही भएको कारण हामीले विश्वास गर्छौँ, हाम्रो विश्वास तुलना गर्दाखेरि चाहिँ तपाईँ र हाम्रो विश्वास चाहिँ कस्तो किसिमको छ भन्ने कुरामा पनि हामी त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। किनभने मण्डलीमा आजभोलि हामी हेर्छौँ भने जबरजस्ती अन्य भाषाहरू बोल्ने अनि जबरजस्ती अगमबाडीहरू बोल्ने, जबरजस्ती मैले भूतात्मा भगाउनुपर्छ भन्ने किसिमको चाहिँ धेरै छ। उनीहरूले चाहिँ के गर्छ, प्रभुमा मैले विश्वास गरेको छु, परमेश्वरले मभन्दा ठुल्ठुलो काम गर्ने मलाई आज्ञा दिनुभएको छ अथवा अधिकार दिनुभएको छ भनेर हामी त त्यो घोषणा गरेर है ठुलो ठुलो काम गर्नु खोज्छ हामी, जुन काम चाहिँ परमेश्वरले चाहिँ के भन्नुभएको त्यसको विरुद्ध अथवा त्यो चाहिँ असल तरिकाले नबुझेर चाहिँ हामीले गरेको हुन्छौँ। जबरजस्ती अथवा आफूलाई आफ्नो इच्छामा आइकन आफ्नो इच्छाले गर्ने तर परमेश्वरको इच्छाले नगर्ने काम भएको कारण चाहिँ मान्छेहरूको जीवनमा चाहिँ असफलता चाहिँ हुन्छ। रायोको बिउ सबै बिरुवाभन्दा सबैभन्दा सानो हुन्छ तर विशिष्ट छ। रायोको बिउसँग अरू कुनै बिउ मिश्रण गर्न सकिँदैन, अर्थात् रायोसँग अरू बिउहरू मिश्रण गरेर उन्नत बाटो बन्न सक्दैन। क्रिस्चियन विश्वासी मिश्रण नहुने शुद्ध विश्वास हो। रायोको बिउ सानो भए पनि यसले रोपेपछि रुख नै बन्दछ। अथवा जब आज्ञा गर्दछौँ तब किम्बुको रुख अर्थात् समस्या उखेलिएर समुद्रमा रोपिन जान्छ। बोल्ने विश्वासद्वारा आश्चर्य कामहरू सम्पादन हुन्छन्। बोल्ने विश्वासले कठिन र असम्भव देखिने परिस्थितिहरू परिणत हुन्छन्। अब हाम्रो विश्वास चाहिँ यति शक्तिशाली हुन्छ कि अब मैले अघि पनि फेरि के भन्यो भने मानिसले प्रार्थना गरेर कुनै मानिस चङ्गाई नहुने होइन, चङ्गाई त हुन्छ, तर त्यो मान्छेको विश्वास कस्तो छ परमेश्वरप्रति, परमेश्वरप्रतिको सम्बन्ध कस्तो छ अथवा परमेश्वरको इच्छा योजना चाहिँ कस्तो छ, त्यो सबै कुरामा चाहिँ भर पर्ने चाहिँ हुँदछ। तर मैले विश्वास गरेको छु भन्ने बित्तिकै कुनै मान्छेलाई हस्पिटलै नजा, म तँलाई प्रार्थना गरेर निको पारिदिन्छु भन्ने कुराहरू पनि मण्डलीमा हामीले धेरै देख्न चाहिँ पाउँछौँ। अनि जसको कारणले चाहिँ त्यो मानिस बिरामी भएरै मर्छ अनि दोष चाहिँ क्रिस्चियन समाजलाई अथवा मण्डलीलाई चाहिँ आउने गर्दछ। हो त्यस्तो किसिमकोले चाहिँ बाइबलले चाहिँ कहिले पनि हामीलाई सिकाउँदैन। अनि परमेश्वरले दिनुभएको माध्यम प्रयोग गर्ने अनि परमेश्वरको इच्छा योजना अनुसार परमेश्वरलाई असल तरिकाले बुझेर काम गर्यो भने मात्र पवित्र आत्माले पनि हाम्रो जीवनमा अनि हामीलाई काम गर्नुहुन्छ र हाम्रो वरदानमा चाहिँ बर्तावट चाहिँ गरिदिनुहुन्छ है त। अनि यी कुराहरू चाहिँ हामी हेर्छौँ भने बोल्ने विश्वासले कठिन असम्भव देखिने परिस्थितिहरूबाट परिवर्तन हुन्छ अनि कठिन परिस्थिति र रोगहरू येशूको नाउँमा हट्नेछ। हेर्नुहोस् है। अनि परमेश्वरको वचन मिश्रण नभएको निखुर सुनझैँ शुद्ध छ। तपाईँ र हाम्रो विश्वास चाहिँ कस्तो हुनुपर्छ भने तपाईँ र हामीले गरेको विश्वास चाहिँ परमेश्वरमा चाहिँ एकदमै मिसिएको हुनुपर्दछ र अरू कुरामा चाहिँ नमिसिने खालको चाहिँ हुनुपर्दछ। अब जस्तै कि अहिले हामी हेर्छौँ भने विभिन्न धर्महरूमा हामी हेर्छौँ भने एउटा बुद्धिस्टले होली पनि खेल्छन् अनि अहिलेको युगमा चाहिँ एउटा मानिसले चाहिँ म सबै भगवान मान्छु भनेर होली पनि खेल्ने, दसैँ तिहार नि मनाउने, सबै कुरामा मिसिने, सबै कुरा गर्ने हुन्छ भने तर विश्वासी चाहिँ एउटा त्यस्तो चाहिँ मिसिनु चाहिँ हुँदैन भन्ने कुरा चाहिँ एउटा रीतिरिवाज त हो, एउटा अरूको कुरा त हो भनेर रमाइदिनुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, रेस्पेक्ट त गर्नुपर्छ तर रेस्पेक्ट गर्नुपर्छ भनेर उनीहरूसँगै रमझममा मनिने चाहिँ हुन चाहिँ हामी हुँदैन भन्ने कुरा चाहिँ रायोको बिउबाट चाहिँ हामीले सिक्नुपर्ने छ भन्ने भएको कारण चाहिँ रायोको बिउबाट चाहिँ परमेश्वरले चाहिँ हाम्रो विश्वास चाहिँ रायोको बिउसँग चाहिँ तुलना गर्नुभएको है। नभए त रायोको बिउ छुट्टै हो, बोट बिरुवा हो भने हाम्रो विश्वास चाहिँ परमेश्वरले हामीलाई बनाउनु भएको छुट्टै तरिकाले हो। हामीले उसको विशेषताबाट चाहिँ हामीले सिक्नुपर्छ। कमिलाबाट पनि केही सिक भन्छ नि होइन, हो त्यस्तै गरी रायोको बिउबाट चाहिँ विश्वास, कमिलाबाट चाहिँ हामीले कसरी हाम्रो मेहनत गर्नुपर्छ, कसरी हामीले अल्छी हुनुहुन्न भन्ने सिक्छौँ भने रायोको बिउबाट चाहिँ हाम्रो विश्वास चाहिँ रायोको बिउ जस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ है। अनि यो कुराहरूले चाहिँ तपाईँ हामीलाई चाहिँ त्यही हाम्रो विश्वास कस्तो हुनुपर्छ भन्ने कुराहरू चाहिँ देखाउँदछ। र अहिले पनि हाम्रो विश्वास कस्तो छ अनि त्यही अनुसार हामीले काम गर्नुपर्दछ। र विश्वासलाई बढाउनु छ भने चाहिँ हामीले बाइबल अध्ययन गर्ने, वचन सुन्ने र अरूलाई सिकाउने काम पनि गर्नुपर्दछ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। हुन्छ, हामी आजको लागि हाम्रो क्लास यहीँ सिद्धाउनेछौँ। अनि अर्को पालिदेखि अर्को क्लासमा हामी गएको अर्को पाठ पनि हेर्नेछौँ अनि अर्को प्याराग्राफलाई पनि हेर्नेछौँ। हुन्छ, हजुरहरूसँग केही प्रश्नहरू छ भने हजुरहरूले सोध्न सक्नुहुनेछ। हाम्रो विषय अनुसार अथवा कुनै अथवा बाहिरी कुराहरू पनि केही छ भने हजुरहरूले सोध्न सक्नुहुनेछ। म सकेसम्म मलाई ज्ञान भएको कुराहरू म हजुरहरूलाई भन्नेछु, अनि अथवा भएन भने पनि मभन्दा अग्रज लिडरहरू पनि हुनुहुन्छ हाम्रो मण्डलीमा, हाम्रो उमा, म उहाँहरूलाई नभए उहाँहरूको हेल्प सहित हजुरलाई भन्नेछु। हजुरहरूलाई केही प्रश्न छ भने हजुरहरूले मलाई सोध्न सक्नुहुनेछ र केही जिज्ञासा लागेको कुराहरू छ भने नि हजुरहरूले मलाई भन्नु सक्नुहुनेछ, अथवा मैले बोलेका कुराहरूमा केही गलत छ भने पनि हजुरहरूले मलाई भन्नु सक्नुहुनेछ। यो समय चाहिँ केही छ भने भन्नुहोस्, अथवा प्रार्थना विषयहरू राख्न चाहनुहुन्छ भने राख्नुहोला। तर मैले दिएको अहिलेको कुराहरू चाहिँ हजुरहरूले एकदमै पढेर आउनुहोला, ताकि त्यो कुराले चाहिँ एकदमै मद्दत गर्दछ। कसरी विश्लेषण गर्ने, कसरी बाइबल अध्यायलाई पढ्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ सिकाउँदछ। त्यही भएर त्यो कुराहरूलाई नि अध्ययन गरेर आउनुहोला। हुन्छ, केही प्रश्न छ भने सोध्न सक्नुहुनेछ अनि हामी प्रार्थनातर्फ जानेछौँ। प्रार्थना विषयहरू छ भने पनि हजुरहरूले राख्न सक्नुहुनेछ।
जय मसीह सर। त्यस्तो प्रश्न केही पनि छैन सरले एकदम सिम्पल तरिकाले, साधारण तरिकाले सिकाउनु भएको छ। सबै एकदम स्पष्टसँग बुझेकोले खासै त्यस्तो सोध्नुपर्ने चाहिँ केही छैन।
हजुर, हुन्छ, हस्, धन्यवाद। ल हुन्छ, त्यसो भए प्रार्थना विषयहरू केही छ हजुरहरूको? हुन्छ, प्रार्थना विषयहरू छैन भने पनि हामी प्रार्थना गर्नेछौँ हाम्रो क्लासहरूको लागि। अनि सधैँ जस्तै हाम्रो क्लासहरूलाई, बिहान आउने क्लासहरूलाई प्रार्थना गर्नेछौँ। अझै मानिसहरू, अझै परमेश्वरको जनहरू चाहिँ अझै बढ्नु भएको होस् यो क्लासमा, अनि परमेश्वरको शिक्षा सबैले पाउन सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। हुन्छ, आउनुहोस् हामी सबैजना यस समय प्रार्थना गर्नेछौँ। हुन्छ, हामी यस समय अन्तिम प्रार्थना गर्नेछौँ। अनि आजको अन्तिम प्रार्थना चाहिँ हाम्रो अहिलेसम्म नगर्नु भएको कोही छ? एन्ड्रयू लिकास राई, उहाँ दाई हुनुहुन्छ, उहाँले आज हाम्रो अन्तिम सिक्किमबाट हुनुहुँदो रहेछ, उहाँले आज हाम्रो प्रार्थनामा सहयोग गरिदिनु होला, अन्तिम प्रार्थना।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
हुन्छ है, हामी बिदाईको प्रार्थना गर्नेछौँ। र प्रार्थना विषय त थियो मेरो, एकदम समय लामो जान्छ होला मैले भनिनँ। आज मेरो छोरीको इक्जामिनेसन छ है। अस्ति पनि मैले तपाईँहरूलाई प्रेयर रिक्वेस्ट राख्दै थिएँ र आज क्लास 12 को चौथौमा आज इक्जामिनेसन छ है, इङ्ग्लिस सब्जेक्टको। र तपाईँहरूले प्रार्थनामा सम्झना गरिदिनुहोस्, व्यक्तिगत प्रार्थनामा है। अब दुईटा मात्रै इक्जाम रहेको छ, अनि त्यति सकेपछि मेरो छोरीको स्कुल लाइफ चाहिँ सकिन्छ है। र असल मार्क्स आउन सकेको होस्, क्लास 12 असल प्रकारले पास गर्न सकेको होस्। किनभने स्पेसली बायोसाइन्स लिएर पढिराखेको छ यसले, र बायोसाइन्स एकदमै कडा हुन्छ है। हाम्रो सबै जग्गा त्यस्तै नै होला, अब नेपालको कस्तो छ मलाई थाहा छैन है। र बायोसाइन्स लिएर पढिराखेको छ र यसलाई असल प्रकारले पास हुन सकोस् अनि आउने दिनमा राम्रो हुन सकोस् भन्ने विषय तपाईँहरूले प्रार्थनामा सम्झना गरिदिनुहोस् है। र किनभने 12 मार्क्स चाहिँ एकदमै जरुरी हुन्छ। 12मा कम्ती मार्क्स आयो भने फ्युचरलाई अलिकति घाटा हुन्छ र राम्रो मार्क्स आउन सकोस् भनेर। र धेरै परिश्रम गरिराखेको छ पढाइमा है। म बारम्बार यहाँ अघिदेखि यहाँ कराउँदै पनि छु र असल मार्क्सहरू लिन सकोस् भन्ने विषयमा प्रार्थना गरिदिनुहोस् सबैजना। ल हुन्छ, हामी प्रार्थना गरौँ न। धन्यवाद छ दयालु पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो सुन्दर बिहान जो तपाईँले हामीलाई दिनुभयो। रातभरिको जीवन हामीलाई सुरक्षा गरिकन तपाईँले प्रभु आज हामीलाई बिहानी फेरि पनि प्रभु आज यो जुम अनलाइन मार्फत प्रभु हामीलाई एकजुट गराएर प्रभु आज हामीले तपाईँको वचन है, आज प्रभु आज रेमा लोगोस अनि प्रभु आज ग्लोसा विषय प्रभु आज हामीलाई पढ्न अध्ययन गर्न तपाईँले सहायता गरिराख्नु भएको छ। र प्रभु आजको दिन तपाईँले याकुबको पुस्तक 3 अध्यायबाट हामीलाई सिकाइराख्नु भएको थियो विभिन्न कुराहरू। अनि प्रभु आज हामीले कसरी हाम्रो जिब्रोलाई प्रभु आज हाम्रो जीवनमा जिब्रोको महत्त्व प्रभु तपाईँले बताइराख्नु भएको थियो। अनि जिब्रोलाई हामीले कसरी अधीनतामा राख्नुपर्ने र यो चाहिँ मानिसले गर्न नसक्ने एउटा असम्भव कुरा हो भन्ने तपाईँले हामीलाई सिकाइराख्नु भएको थियो। र प्रभु आज यो चाहिँ आत्माद्वारा मात्रै प्रभु नियन्त्रित गरिन्छ। अनि प्रभु जिब्रोले हाम्रो जीवन ठुलो प्रभाव पार्छ भन्ने कुरालाई प्रभु जिब्रोले बोलेको कुराले नै हाम्रो सम्पूर्ण शरीरलाई नियन्त्रण गरेको हुन्छ भन्ने कुरालाई आज हामीले सुन्न पाएँ पिता, तपाईँलाई धन्यवाद। अनि विश्वासको कुराहरू प्रभु एउटा रायोको दानामा भएको एउटा विश्वास चाहिँ प्रभु हाम्रो तपाईँको मण्डलीको जीवनमा हुनुपर्छ भन्ने कुरालाई तपाईँले हामीलाई सिक्न दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद प्रभु। आफ्नो छोरा तपाईँको छोराद्वारा प्रभु आज हामीलाई सिक्नको निम्ति प्रभु आफ्नो छोराबाट माध्यम भइकन तपाईँले हामीलाई सिकाउनु भयो, धन्यवाद। आफ्नो छोरालाई आशिष गर्नुहोस् प्रभु। उहाँले जति पनि टिचिङ लेभलहरूमा प्रभु आज उहाँले कार्य गरिराख्नु भएको छ प्रभु, अझै धेरै तपाईँको रेमाको खाँचो पर्छ प्रभु, अझै धेरै तपाईँको प्रकाशको खाँचो पर्छ। पवित्र आत्मा तपाईँ गुहार गर्नुहोस् र आफ्नो छोराले प्रभु यो एउटा सानो उमेरमा जुन कदमलाई चालेको छ अनि प्रभु आज उहाँद्वारा तपाईँ काम गरिराख्नु भएको छ प्रभु, उहाँको सम्पूर्ण फ्युचर प्रभु, उसको सम्पूर्ण भविष्य नै प्रभु यो माथि आधारित छ। अनि प्रभु तपाईँले योभन्दा पनि महान कुरामा प्रभु तपाईँको आत्मिक आयामहरूमा प्रभु अझै धेरै बढ्दै जानको निम्ति पवित्र आत्मा गुहार गर्नुहोस् पिता। हामी जतिजना यहाँ सिक्ने हामी सहपाठीहरू छौँ प्रभु, हामी सबैलाई प्रभु तपाईँले आशिष गर्नुहोस् र पिता तपाईँलाई हामी धन्यवाद दिन्छौँ। सुरु अन्त सहायता गर्नुभयो, धन्यवाद प्रभु। अब उस हामी छुट्दैछौँ, हामीलाई सहायता गर्नु, हाम्रो आफ्नो आफ्नो व्यस्ततामा हुन्छौँ तर प्रभु आज हामी तपाईँको उपस्थितिमा हिँड्न जिउन तपाईँले हामीलाई सिकाउनुहोस् पिता। दैनिक जीवनमा तपाईँलाई प्रभु आदर गर्न पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस् प्रभु, धन्यवाद। फेरि भोलि बिहानी हामी यसरी नै एकत्रित हुन्छौँ, पवित्र आत्मा हामीलाई गुहार गर्नुहोस्। सबै सम्पूर्ण जीवन प्राण शरीर हामी तपाईँको चरणमा विशेष प्रार्थना गर्छौँ मेरो छोरीको निम्ति। उसको इक्जामिनेसन आजको दिनमा पनि छ। आफ्नो छोरीलाई प्रभु सहायता गर्नु, जति पनि उसले पढाइमा उसले परिश्रम गरेको छ प्रभु, आज सबै कुराको फल चाहिँ प्रभु दिने तपाईँ परमेश्वर हुनुहुन्छ र प्रभु उसको परिश्रममाथि प्रभु तपाईँले आशिष गर्नुहोस् भनिकन म प्रार्थना गर्छु। स्वास्थ्यको बडो खाँचो छ प्रभु, तपाईँले स्वास्थ्य दिनुहोस् पिता, धन्यवाद। सबै कुराको निम्ति तपाईँको सुरक्षाको लागि हामी धन्यवाद दिन्छौँ र यो सारा आदर, सारा सम्मान, श्रद्धा, भक्ति हामी पिता प्रभु तपाईँको चरणमा राख्दै भन्नु माग्नु गरेको त्रुटिहरूलाई तपाईँको अगाडि मानिलिँदै पिता आशिष चाहन्छौँ। जीवित येशूको चाहिँ पवित्र नाउँको बाट नै पिता सुनेर ग्रहण गर्नुहोस्, आमेन। हुन्छ, जय मसीह।
जय मसीह, जय मसीह,
जय मसीह।
जय मसीह।
जय मसीह।